त्यसलाई तत्काल तपाईँले पनि रोक्नुपर्छ वडा अध्यक्षले।
प्याट्ट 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 काट्नु, खुकुरी लिएर काट्नु पाइन्छ अहिले।
मन्त्रीज्यूले आएर राति 3 बजीतिर पिच गराउँदै हुनुहुँदो रहेछ। धरान उपमहानगरपालिकाभित्र राति पिच गर्न पाइँदैन है, राति पिच गर्न पाइँदैन। कि त लाइटिङ सिस्टम पुरै ओके हुनु पर्यो होइन। अब लाइट पनि छैन, केही छैन, अनि ट्र्याक्टरको लाइट बालेको छ है, टिप्परको लाइट बालेको छ, अनि पेलेको छ हतार हतार। त्यस्तो ताउतीमा हामी चाहिँ बाटो बनाउनु दिनु हुँदैन। र यहाँको वडामा पनि त्यस्तो कहीँ कतै जानकारी पाउनुभयो भने त्यसलाई तत्काल तपाईँले पनि रोक्नुपर्छ वडा अध्यक्षले।
यहाँ त अहिले नगर प्रमुखको अब कस्तो छ भने तपाईँ हरकरा छैन, जित राज्यहरू चाहिँ सब त्यो यो छड्के बाटोबाट काँडै काँडैबाट स्वात्त ल्याएर आएर पास गर्नु पर्दा हामीले मौका पाउनु पर्दैन। मेयर साहब कस्तो गर्ने, गर्नै गर्दैनौँ होइन।
यहाँ योजना आउँछ,
छ
सुन्नु न, म अलिकति यो पनि क्लियर पारिदिन्छु, तपाईँले कुरा उठाउनुभयो नि, सुन्नु न, सुन्नु,
रोक्ने होडबाजी चल्छ। यो होडबाजीलाई पनि पहिले अन्त्य गरौँ अनि त्यसपछि योजना।
कस्तो होडबाजी, कस्तो होडबाजी भन्नु।
एउटा ठिक छ भनिदियो।
प्रदेशले सङ्घले विभिन्न योजनाहरू के अरे कार्यान्वयन गरिरहेको हुन्छ, त्यसको जानकारी नगरलाई कतिपय हुँदैन पनि। त्यसले गर्दाखेरि यसमा मेरो ठुलो अब्जेक्सन छ। म रोक्न पनि लगाउँछु नगर प्रहरी पठाएर होइन, ठेकदारलाई काम गरिस् भने तेरो सामान उठाइदिन्छौँ भनेर हामीले सामानै लिएर पनि 15 दिनसम्म राखेको पनि छौँ सभागृहमा पोरपरा तल त्यो उसको हाइवेको। कुरा सुन्नुहोस्, मापदण्ड भन्ने कुरा समयले निर्धारण गर्दै लान्छ है, समयले निर्धारण गर्दै लान्छ। हिजो धरान उपमहानगरपालिका यस्तो भवन थियो र थिएन, सानो थियो।
समय कस्तो समय,
अहिले उतापट्टिको भवन बनाउँदैछ।
अब समय आयो मेयर साहब, आज मापदण्ड बढाएको छ।
समय अनुसार मापदण्ड अनुसार तपाईँको चाहिँ नि होइन परिवर्तन हुँदै जान्छ समय अनुसार।
त्यस्तै त्यस्तै लाग्दै थियो, पछि त्यही बाटो भत्क्यो पनि। त्यसरी पुनः बनाउन लाग्यो हामीले। बनाउन लाउँदाखेरि अब यहीँ गर्दा चाहिँ यहीँमा गर्न जरुरी पनि छैन, सम्झौता बमोजिम काम गर्ने भने अहिले त्यो बाटो फेरि अहिले भत्किएको छैन, त्यो बाटो फेरि अहिले त्यतिखेर एक मिनट भत्किएन।
नगरी असफाल्ट गरौँ भन्ने आयो। धन्यवाद छ। स्तरीय बाटाहरू बन्ने भए अब कसैले पनि प्रिमिक्स नगर्नु होला,
सबै अस्फाल्ट अस्फाल्ट नहुने 10 फिटे 14 फिटेमा चाहिँ के गर्ने सर?
टाली टाली
असफाल्टै लाउने, असफाल्टै लाउने, 6 फुटेमा असफाल्टै लाउने।
भएन भने टाली लाउने।
त्यो असफाल्टै खप्दो रहेछ क्या।
तर एउटा सुझाव चाहिँ राख्नु पर्यो।
त्यो
यस्तो यस्तो
इन्जिनियरज्यू कहाँ हुनुहुन्छ, प्रमुख इन्जिनियरज्यू, सुझाव हाम्रो है,
एकचोटि सुरजजी तपाईँको आयो यहाँ फेरि। आज सुरजजीको थुप्रो आयो हो पालो।
मेरो सुझाव, मेरो सुझाव चाहिँ दिने, उहाँले सुन्ने
वडा अध्यक्षको भन्दा धेरै सुझाव के अरे हाम्रो के भन्छ अरे सुरजजीको पालो आइरहेको छ।
होइन। यसो हुन्छ अहिले म भन्छु अनि उत्तर दिनु होला। सुरज सर एकछिन है, नयाँ युगको यात्रा गर्दाखेरि अहिले चाहिँ नि यो काम छैन गणतन्त्र भन्ने पनि छ नि त उखानहरू, यो उखान भन्नुपर्छ कि यथार्थ हुन सक्दैन, यथार्थ गणतन्त्रै हो। त्यस कारणले अक्सपाल गणतन्त्रको युग अनुसारको यात्रामा आएको नयाँ मेटेरियल हो। के हो अक्सपाल भन्दा अघिल्लो कार्यकालमा छिर्दाखेरि अक्सपाल अक्सपाल हामी त प्रिमिक्स प्रिमिक्स भन्थ्यौँ, कालो पनि हेर्थ्यौँ कालो, तर अक्सपाल र प्रिमिक्सले लेखाजोखा गर्नु नितान्त आवश्यक छ। इन्जिनियर टन्नै छ हाम्रो धरान उपमहानगरपालिका स्थानीय सरकार हो, प्रत्येक वडामा इन्जिनियर सब इन्जिनियर हो, व्यवस्था छ। तर हामी परीक्षणकालको यात्रा क्रममा त्यो प्रिमिक्स मार्फतबाट बनिएको बाटो 11 वर्ष थाम्ने, 9 वर्ष थाम्ने, अक्सपाल पोहोरको यसपालि सुलिखेट भन्ने, यो चाहिँ मापदण्ड अक्सपाल भनेर हामी निर्णय गऱ्यौँ। 14 फुटेको 10 फुटेको अक्सपाल गऱ्यौँ। ठिक्क त्यसको फाइदा के त भन्दा अक्सपालमा मापन राम्रो आउँछ, 40 40 झर्छ, 50 50 झर्छ। प्रिमिक्समा यसो छरछर पार्दाखेरि गाइजेङ पनि के हुने हो, जसले राम्रो हेऱ्यो गोलमेल गर्यो उसको राम्रो हुन्छ। तर प्र्याक्टिकल्ली जाँदाखेरि चाहिँ अघि मैले भने प्रिमिक्स अन्तर्गत गरेका बाटाहरू 9 वर्ष 11 थामे म 15मा देखाइदिन्छु तपाईँहरूलाई, इन्जिनियर हाम्रो सुरज सरै हुनुहुन्छ आदरणीय सर, र अस्पतालबाट बनिएको बाटो 2 वर्ष भत्किएको छ। त्यसको मात्रा चाहिँ तातो चाहिँ हाम्रो नगर प्रमुखजीहरूले चिसो भएर एक दुई चारवटा टिप्परको फ्याँकी पनि दिएको छ, सर फ्याँकिदिएको छ। त्यो यथार्थ कुरा हो। तर हामी आज नीतिगत निर्णय गर्दा बाटो गुणस्तरीय राम्रो बनाउन अस्पताल प्रयोग गर्ने भन्ने मेटेरियल कसले चेक गर्ने, वडा अध्यक्षले गर्ने कि मेयरले गर्ने, कसले गर्ने? त्यस कारण इमान्दारिता जब सहभागी हुन्छ, सहभागी सक्रिय इमान्दार जवाबदेही बन्नलाई चाहिँ अस्पताल धरानमा आवश्यक हो। धरान समतल खालको बाटो छैन, ओह्रालो खालको भौगोलिक खालको छ। ओह्रालोले खदाल्दा कतिको खदालेर कहाँ लान्छ। र यो सिंहदेवी चोकको बाटो अस्पतालै गरेका छौँ, भानचोकको बाटो अस्पतालै हो। अनि एक वर्ष थामेको छ कि छैन, किन थामेन त्यो, किन थाम्दैन त्यो अस्पतालको? सबै अस्पताल छ, त्यहाँ पोलिँदैन। प्रथम कुरो अहिले उपमेयरज्यू हाम्रो कुरा सुन्नु पऱ्यो। अहिले प्रिमिक्स बोल्नु दिँदैन, धुवा हुन्छ, भात हुन्छ, जग्गा छैन। हिजो थियो, समयले मागेको त अस्पताल ठिक छ, तर अस्पताललाई कति डिग्रीमा आइपुग्नु पर्ने? हिजो इनोरामा थियो, कहाँ थियो, अहिले सतीसालीमा आएको छ। यतिको यात्रा गर्दाखेरि अस्पताल पोल्नले धरानमा किन आवश्यक छैन। जति नजिक भयो, जति तातो आयो त्यति नै अस्पतालको त्यो तातोपनले दह्रो थाम्ने होला। ल्याउनु त ल्यायो, गुरुजीलाई पिसाब पनि आउनु सक्छ, कहिले उल्टी आउनु सक्छ, कहिले बाटो जाम होला, कहिले के होला, गाडीको मिसिनरी कुरा के बिग्रियो होला। अनि आउँदा आउँदै आउँदा आउँदै आउनु त आयो, कहिले आउँछ भनेर पर्खेर बस्छ गाडी, आउनु त आयो, आयो चिसो भएर अगाडिको तातो बिचको चिसो, अनि अगाडि पछाडि तातो, कतिखेर सुतेर पट्याएर बस्ने हामी। त्यस कारणले प्राविधिक टोलीले यसलाई आज पास गरेको कुरामा हाम्रो यात्रा गाली हामी खान्छौँ, गाली जनप्रतिनिधि खाने हो। वडा अध्यक्षले के खायो के खायो, हामी के खान्छौँ, के खान्छौँ? हामी खानु आएको होइन, गर्न आएको। हामी गर्ने क्रममा त्यहाँ त्रुटि कसले गर्ने, मापन कसले गर्ने, कार्यक्षेत्र कसको हो, सेटिङ नहोस्, यो वा त्यो नहोस्, इमान्दारिताको साथ कार्य इमान्दारिताको साथ अगाडि बढोस्। अस्पताल गर्ने ठिक छ, तर लङ लास्टिङ होस्, यति सुझाव दिएन।
मैले यो अस्फालको विषयमा भनिराखेँ ल सुरज। यो अघि यो प्रिमिक्स र अक्सफालको जुन विषय छ नि, त्यो अक्सफालको चाहिँ तपाईँको जुन मेसिन जुन हुन्छ, त्यो मेसिनको जसको त्यो जुन चौडाइको जुन मापदण्ड हुन्छ त्यो त प्रायः जस्तो हाइवेतिर चाहिँ आक्सफल चाहिँ तपाईँको चाहिँ लगाउनु उचित पनि देखिन्छ र राम्रो पनि हुन्छ। त कतिपय ठाउँमा त तपाईँको चाहिँ अक्सफल लाउने त लाउने, मेसिनै नछिर्ने किसिमको अवस्था आयो भने त्यसलाई चाहिँ कसरी चाहिँ फेरि चाहिँ हामीले चाहिँ सोच बनाउने त होइन? किनभने मान्छेलाई बाटो चाहेको छ, कालो पत्रै चाहेको छ। त्यो किसिमको अवस्थामा मैले एउटा कुरो राखौँ, अघि मैले राख्ने पाइनँ, मैले सम्बोधन गरिनँ हजुरहरूलाई। मैले अब अघि यहाँ कुरो राम्रो आएको छ, हामीले कुनै पनि हाम्रो धरानलाई बनाउनको निम्ति मेयर साहबले र उपमेयर साहबले मात्रै पुग्दैन, हामी सबैले मिलेर आफ्नो आफ्नो पहुँच अनुसारको हामीले चाहिँ राज्यमा, प्रदेशमा, केन्द्रमा मागेर हामीले काम गर्नै पर्छ। त्यो कुरो अघि आएको छ, त्यो राम्रो कुरो पनि हो। तर माग्दाखेरि चाहिँ ल है मेयर साहब हामीले मागेको छौँ है भनेर मेयर साहबले दुईवटा कुरोहरू भन्दाखेरि उपमेयरज्यूलाई भन्दाखेरि साइडमा कसैले पनि भन्दैन। तर हामीले मागेर ल्याउँदाखेरिको अवस्थामा चाहिँ सबैले चाहिँ आफ्नो आफ्नो वार्डमा, सबैले आफ्नो आफ्नो वार्डमा माग्ने त हो नि होइन, आफ्नो आफ्नो वार्डमा माग्ने हो। माग्दाखेरि चाहिँ जानकारी गरेर माग्ने। मैले अस्ति एउटा कुरो पनि गरेँ, हाम्रो चाहिँ अहिले मन्त्री हुनुहुन्छ भूपेन्द्र राई चाहिँ तपाईँको चाहिँ भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ प्रदेश सरकारमा है। हाम्रो निकेतन स्कुलको जुन त्यो रतु रोडदेखि जुन तल आउँछ त्यो 100 मिटरभन्दा अझ बढी छ। त्यहाँ आउँदाखेरि तपाईँको हामीले चाहिँ कतै अब मन्त्रीज्यूले र हामीले खानेपानीको पनि चाहिँ हाम्रो सचिव हाम्रो प्रदीप बान्तवाज्यूलाई पनि चाहिँ हामीले चाहिँ समन्वय गरेर चाहिँ कुराकानी गर्दाखेरि चाहिँ यहाँ चाहिँ अहिले ठोकियो क्या, त्यहाँ चाहिँ अक्सफल नपुग्ने अवस्थाहरू छ। त्यहाँ चाहिँ बाई the way अब प्रदेश सरकारबाट चाहिँ होइन हाम्रो मन्त्रीज्यूहरूले र अब हाम्रो बान्तवाज्यूहरूले चाहिँ त्यो बजेट चाहिँ हामीलाई दियो भने चाहिँ हाम्रो चाहिँ इन्जिनियरज्यूले र हाम्रो प्रशासनिक अधिकारीज्यूहरूले चाहिँ त्यसप्रति पनि ध्यान आकर्षण जाओस् भन्ने यति नै म सुझाव राख्न चाहन्छु। धन्यवाद।
राख्छु यो बारेमा ल। म अलिकति राखेँ। नगर प्रमुखज्यू, प्रमुख प्रशासक अधिकारीज्यू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण पत्रकार साथीहरू, महाशाखाका प्रमुखज्यूहरू, नमस्कार, अभिवादन। यो अहिले अब हामी करिब करिब 2 वर्ष 2.5 वर्ष भयो अनुगमनको जिम्मा, कानुनी जिम्मा उपप्रमुखलाई हुने गरेको छ र त्यो जिम्मेदारी पुरा गर्दै आइएको छ। धरान उपमहानगरपालिकामा भौतिक पूर्वाधारतर्फको अनुगमन हामी प्राविधिक मान्छे त होइन, पोलिटिकल मान्छे हो, जनप्रतिनिधि हो, हामीले हेर्न जान्छौँ। हामीले हेरेका कुराहरू कहिलेकाहीँ प्राविधिक हिसाबले फेल भएको कुरा हामी देख्दैनौँ। त्यो एक दुईवटा कुराहरू उठे, कालो पत्रे लागेको छ, कालो छ, हेर्दा कालो देखेपछि कालै भन्नु पऱ्यो, यसो गर्दा चिल्लो पनि देखिने। र काहीँ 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 चाहिँ एउटा बाटो अन्तिममा भत्क्यो, भत्किने बित्तिकै त्यो बाटो जस्ताको तस्तै बनाउनु लागि 9 नम्बरको यहाँ हुनुहुन्छ त्यो ठाडो बाटो सुरुमा अलिअलि खनी खोसियो, स्टन्ट गऱ्यो भने साथीहरूले त्यस्तै त्यस्तै लाग्दै थियो, पछि त्यही बाटो भत्क्यो पनि। त्यसरी पुनः बनाउन लाग्यो हामीले। बनाउन लाउँदाखेरि अब यहीँ गर्दा चाहिँ यहीँ गर्न जरुरी पनि छैन, सम्झौता बमोजिम काम गर्ने भने अहिले त्यो बाटो फेरि अहिले भत्किएको छैन, त्यो बाटो फेरि अहिले त्यतिखेर एक मिनट भत्केन।
त्यो बाटो चाहिँ प्रिमिक्सबाट गरिएको रहेछ, प्रिमिक्स प्रविधि प्रयोग गरेको देखियो। अब झट्ट हेर्दाखेरि यस्ता मसिना बाटाहरू, बिचरा बाटाहरू जो प्रिमिक्सबाट गरिएका बाटाहरू सडक सुडुक एक वर्ष कटिसकेपछि सबै त्यो लुतो लागेको कुकुर जस्तो देखिएको छ एक दुईवटा बाटाहरू। त्यो नगरपालिकाले गरेको त होइन, वडाले गरेको देखिए। अब नगरपालिकाको एउटा थियो, वडाकाहरूको पनि एक दुईवटा चाहिँ त्यो देखिएको छ। त्यो के कारणले हो, प्राविधिक कारणले हो, त्यहाँ सम्बन्धित वडाका प्राविधिकहरूले भन्नुहुनेछ होइन, त्यस्तो पनि देखिन्छ। तर जहाँ आसफाल्टबाट बनाइएको छ त्यो आसफाल्टबाट बनाइएका बाटाहरू राम्रा पनि छन् होइन। अहिलेसम्म त्यो बारेमा यो बिचमा हामीले हेरेका बाटोहरू त्यो दायाँ बायाँ देखिँदैन होइन, देखिएको छैन अहिलेसम्म। हेर्दाखेरि अब भत्कियो भने इमिडिएट बनाउन लाउने कुराहरू भए होइन, एक दुईवटा चाहिँ नि अब हामीले हेरिरहेछौँ होइन। त्यसले गर्दाखेरि मेरो चाहिँ कुरा के हो भने अहिले हामीले चाहिँ नि
त्यो सिंहदेवी चोक अरालोको त्यो बाटो चाहिँ के भयो?
अहिले अझै मैले अलिकति राख्छु म यो कुरो अलिकति म राख्छु।
पोहोर बनेको अहिले सुरु भएछ।
अब अहिले यो कुरो सुन्नुहोस् है अध्यक्षज्यू, यो अहिले हामीले प्रिमिक्सलाई प्राथमिकता नदिउँ, आसफाल्टलाई नै जोड गरौँ। प्रिमिक्सका कुराहरू पनि कतिपय कुराहरू अघि मैले भने त्यसका अघि अध्यक्षज्यूले भन्नुभयो जस्तो तपाईँले फेरि मैले वडाहरूले बिगाऱ्यो भन्ने कुरा गरे होइन है। त्यो प्रिमिक्स हेर्न जाने प्राविधिकले हेर्ने, वडा अध्यक्षले कहाँ देख्ने, उपप्रमुखले सबै कुरा प्राविधिक कुरा त जान्दैन नि त। प्रिमिक्स पनि लङ टर्ममा टिकेका एउटा बाटाहरू पनि छन्, त्यो पनि हेरिएको छ। तर इमिडिएट भत्किने अलिक बढी चाँडो चाहिँ नि भत्किएको हामीले देखेको कारणले गर्दाखेरि हामी सबै त्यसमा सहमत भएर यो आसफाल्ट प्रविधिलाई प्रयोग गरौँ। आसफाल्ट अलिकति महँगो हुने होइन। अब मेरो विचारमा उपभोक्ता समितिबाट काम गर्ने सायद अब 10 त्यो बाटो चाहिँ यसले चाहिँ ब्रेक हुन्छ होला, किनभने त्यो चाहिँ नि उता के अरे त्यो प्रिमिक्स बनाउने आसफाल्ट बनाउने प्रविधिबाटै ल्याउनु पर्ने भएको कारणले गर्दाखेरि स्रोत साधनहरू सबै चाहिँ नि अलिक व्यवस्थित गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यसले गर्दाखेरि अब हामीले चाहिँ तपाईँ वडा अध्यक्षज्यू साथीहरूलाई के भन्छु भन्दाखेरि हामीले नगरपालिका आफैले प्राविधिक परीक्षण गर्ने सबै सामानहरू नगरपालिकाले खरिद गरिसकेको छ।
प्रविधि
हामी त्यहाँ पनि टेस्ट गर्ने गरेका छौँ, त्यहाँ पनि हेर्ने गरेका छौँ।
मैले भने पनि 15,000
अब मात्र यो स्क्यान गर्ने के अरे त्यो रडहरू स्क्यान गर्ने यो अहिले हामीले उ गरिसकेको के भन्छ त्यसलाई
हो बनाइसकेको
स्पिन स्क्यानर चाहिँ ल्याउन बाँकी छ, त्यो पनि हामी यसले ल्याउँछौँ।
महिनामा आउँछ।
त्यस पछाडि हाम्रा सबै बाटाहरू होइन, चाहे प्रिमिक्स गरेको होस्, चाहे आसफाल्ट गरेको होस्, चाहे अरू रड डन्डी यो चाहिँ नि सिमेन्टी प्रयोगको कुरा, यी सबै कुरा हेर्न सक्ने प्रविधि धरान उपमहानगरपालिकाको अनुगमन अन्तर्गतको एउटा शाखामा हामीले सबै सामानहरू किनिसकेका छौँ।
म आज यहाँ पनि
अब त्यतातिर पनि जोड गर्ने, कतिपय हामी आफैले हेरेर चाहिँ नि त्यो नहुने भएको कारणले प्रविधि मार्फत पनि हेर्नुपर्छ भन्ने कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। र अब अघि पनि मैले भने अब नगरपालिकाले गरेका जस्तै अब यहाँ त्यो सिंहदेवी चोकको ओह्रालो बाटो आसपासै हामीले गरेको त्यो किन भत्कियो भन्ने प्रश्न, त्यो त त्यो गम्भीर प्रश्न पनि हो, हामी त्यो हेर्नुपर्छ। त्यस्ता प्रश्न उठेपछि छानबिनै पो गर्नुपर्ने हो कि होइन? होइन, किन भयो त? हामीले हेऱ्यौँ होइन, त्यो देखेको कुरा त त्यो पो गर्नुपर्ने हो कि त्यो स्थितिमै आउन सक्छ। किनभने यो प्राविधिकहरूबाटै यो प्रमाणित हुने कुराहरू हो होइन। अब नगर प्रमुख आएर क्यामेरा लिएर गुटुटुटु हिँडिरहेको छ, उपप्रमुख हिँडिरहेको छ, वडा अध्यक्ष झारझार भनिरहेको छ, सबै गरेका छन्। भरे प्राविधिकले हामीलाई त्यो चाहिँ नि अब के गर्नुहुन्छ साथी, राम्रै गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ। हामी त्यो कुरालाई पनि अलिकति मनन गरौँ। र फेरि पनि म भन्छु, आसफाल्ट प्रविधिमा हामी सहमत भयौँ। प्रिमिक्सको हकमा चाहिँ भन्दा प्रिमिक्स हामी सकभर प्रयोग नगरौँ। प्रिमिक्स गर्ने ठाउँमा बरु हामीले त्यो के अरे टाइल अहिले ब्लक सिस्टमलाई प्रयोग गरियो भने साना बाटोमा सुन्दर पनि हुन्छ, त्यतातिर हामीले चाहिँ जान राम्रो हुन्छ भन्ने म अध्यक्षज्यूहरूले अघि एक दुईवटा प्रश्न उठाउनुभयो, प्रिमिक्सले गर्दा बन्ने स्थितिमा के हो भन्ने कुरा चाहिँ त्यो ब्लकतिर जाउँ जस्तो मलाई लाग्छ।
ब्लक, त्यो ब्लक पनि एनएसको गुणस्तर प्राप्त।
र बाँकी प्राविधिक परीक्षण चाहिँ अघि पनि मैले भने हाम्रो धरानको महानगरपालिका त्यसलाई गरेको छ। अब त्यसको खर्च व्यवस्थापन कुरा पछि बजेट बनाउँदाखेरि त्यसलाई त्यही ढङ्गले सम्बोधन गरेको छ। बाँकी सबै कुराहरूको गुणस्तर चेक गर्ने कुराहरू प्रविधि मार्फत पनि जानको निम्ति म आग्रह गर्छु। धन्यवाद।
को त्यसो बाटो अहिले पनि त्यहाँनिर त्यो पाइप लाँदाखेरि भत्किएको जति छ त्योभन्दा अरू एउटा केही पनि भएको छैन। त्यो प्रिमिक्सले नै गरे हो। अक्सफोर्डको बाटो दह्रो हुन्छ भनेर अघि उदाहरण आए, यी यस्ता बाटाहरू धेरै छन् अक्सफोर्डका पनि।
कमजोरी भएका। तर त्योभन्दा अगाडि हाम्रो प्रिमिक्स सामान र अस्फाल्टका सामान चेक गर्ने कुनै यान्त्रिक साधन छ कि छैन, जो चाहिँ बाटोमा प्रयोग गर्नुभन्दा अगाडि आउँदै गरेको सामान आउँछ नि, जुन टिप्परमा आउँछ, त्यो खालको टिप्परमा आउँदाखेरिको त्यो सामान चाहिँ सही छ कि छैन, हामीले लाउनु उपयुक्त छ कि छैन भनेर हाम्रो प्राविधिक सहित त्यो यान्त्रिक प्रयोग गरेर लगाउन मिल्ने छ भने प्रिमिक्स लाउँदा नि हुने होला। केही नभएको त्यो बाटोले प्रमाणीकरण गर्छ। अहिले पनि त्यो बाटो रिपिच गर्नुपर्ने अवस्थामा उमेरले पुग्यो, तर त्यहाँको भौतिक संरचनाले पुगेको छैन। भनेपछि यो अवस्थामा बाटा नबनेका होइन, बनेका छन्, तर बनाउने शैली र बनिने शैली र उपभोक्ता समिति वा ठेकदारको प्रविधिले पनि अलिकति बाटोहरूमा समस्या धरानमा विकराल रूपमा छ। आफैलाई कहिलेकाहीँ त यस्तो फिल हुन्छ कि कम्तीमा 5 वर्ष टिक्दैदेखि त हामी अर्को बाटो 5 वर्ष पछाडि बनाउँथ्यौँ नि जस्तो पनि आफूलाई फिल हुन्छ क्या, हिँड्दाखेरि नि त्यस्तो अवस्थामा पुगेको छ। यसलाई केही न केही न्यूनीकरण चाहिँ गर्नुपर्छ, तर दुइटैबाट चलाउँदाखेरि बाटो कमजोरी हुने होइन, बाटो दह्रो हुन्छ, तर आउने सामग्री चाहिँ मापन गर्नु पर्यो, लाउने सामग्री चाहिँ मापन गर्नु पर्यो। त्यसको यान्त्रिक रूपमा कसरी मापन गर्न सकिन्छ त्यसलाई प्रविधिमूलक बनाउनुपर्छ जस्तो मलाई लागेको छ। मेरो भनाइ चाहिँ।
सही कुरो हो, सही।
यो नि अलिकति एउटा अघि कुरो पनि आयो कि म अलिकति एउटा राखेँ यो अस्पाल र प्रिमिक्सको विषयमा।
तपाईँको लास्ट।
अहिले हाम्रो कार्यपालिका सदस्यज्यूले भने जस्तै
मटाएर गुणस्तरीय तरिकाले काम गर्नु चाहिँ भइहाल्छ सबै।
त्यो नाप्ने मापदण्ड अनुसारको तातो हिट जति हुनुपर्ने हो त्यो आयो कि आएन, त्यसको गेज जति हो 50 mm 40 mm 30 mm कति हो त्यो ठिक भयो कि भएन। धरान 16को साँगुरी मार्ग प्रदेशको बजेटबाट बन्यो, माथिल्लो साइड पनि राम्रो बन्यो, तल्लो साइड पनि राम्रो बन्यो, बिचमा आएको माल रड्डीमा आएछ धरान 16 साँगुरी मार्ग। र त्यो पछि फेरि हामीले हिरालाल मार्ग बनाउँदाखेरि अनि त्यहाँ फेरि मैले त्यहाँको हिरालाल मार्ग बनाउँदाखेरि रिक्वेस्ट गरेर त्यहाँ फेरि अलिकति जहाँ बिग्रेको ठाउँ हो त्यहाँनिर अनुरोधको भरमा। त्यसैले मैले अघि भन्नु खोजेको सङ्घबाट आए पनि प्रदेशबाट आए पनि जहाँबाट आए पनि धरान नगरपालिकाको प्राविधिकले पनि थाहा पाउनु पऱ्यो, नेतृत्वले पनि थाहा पाउनु पऱ्यो, वार्डको नेतृत्वले पनि थाहा पाउनु पऱ्यो क्या। आज त्यो बाटो बन्दै गर्दा धरान उपमहानगरपालिकाको प्राविधिकले थाहा पाएको भए त्यो बिचको चिज चाहिँ बिग्रिएको छ। अब त्यो प्रदेशको प्राविधिकले ठिक छ भनिदियो, प्रदेशको प्राविधिकै बसेर बनाएको थियो, कमसेकम उसलाई त के माग्यो धरानको, कमसेकम धरानकै प्राविधिक भइदिएको भए नगरपालिकाको प्राविधिकले गएर त्यो चेक गरिदिएको भए, त्यो तापक्रमहरू सबै चेक गरिदिएको भए त्यो बिचको एउटा टिप्पर चाहिँ चिसो माल ल्याइदिएछ। पछि त्यो टिप्परवालाले मलाई यो त बिग्रिन्छ जस्तो त लागिरहेको थियो भनेर भन्यो। पछि हिरालाल मार्गको पनि ल्याउने चाहिँ फेरि त्यही टिप्पर क्या, टिप्परवालालाई पनि थाहा रहेछ त्यो माल ल्याउँदा चाहिँ त्यहाँ बिग्रिन्छ भन्ने कुराहरू। त्यसैले हाम्रो प्राविधिकहरूले जहाँसुकैको काम हुँदाखेरि पनि थाहा पाउनु पऱ्यो र धरान नगरपालिकाको प्राविधिकले त्यहाँ जुन चेक गर्ने चिजहरू लगेर चेक गरिनु पऱ्यो। र सानो सानो बाटोमा अघि म्यामले भने जस्तो कति अंशमण्डको बाटोहरू पनि छ, 8 फुट 10 फुटको बाटोहरू पनि छ, त्यो बाटोहरूमा सानो सानो 14 फुटको बाटोहरूमा टाली पनि लाउनु पऱ्यो। टाली लाउँदाखेरि पानीहरू बिग्रियो भने पनि त्यो टाली उक्काएर धाराहरू बनाउनु पनि सजिलो हुँदो रहेछ। फेरि तुरुन्तै बनाउँदा पनि त्यो सेवाग्राहीलाई पनि त्यो कस्ट पनि कम लाग्दो रहेछ र त्यसले हिट पनि हुँदैन रहेछ, चिसो पनि अलिकति जे होस् त्यति गर्मी पनि हुनु दिँदैन रहेछ। र त्यो लाउँदाखेरि चाहिँ गुणस्तर, नेपाल गुणस्तर प्राप्त एनएसको टाइल लाउनु पर्यो भनेर नगरपालिकाले त्यो खालको एउटा निर्णय पनि गरेर त्यो एउटा बनाएर विधानमा हामीले कोड गरेर त्यसरी जानको लागि पनि मैले मेयर साहबलाई त्यो चाहिँ प्राविधिकहरूलाई त्यो शाखालाई चाहिँ अनुरोध गर्नको लागि पनि हार्दिक अनुरोध गरेँ। हस् त, धन्यवाद।
यो विषयमा मैले अलिकति कुरा राखौँ।
होइन, विषय राम्रो उठाइरहेछ।
नगर प्रमुखज्यू, उपप्रमुखज्यू, नगरपालिका अध्यक्षज्यू लगायत सम्पूर्ण कार्यपालिका सदस्यहरू, यो विषयमा मैले अलिकति कुरा के राख्न चाहेँ भने यो अस्फाल्ट कङ्क्रिटको बाटो राम्रो चाहिँ राम्रो, तर जस्तै उपभोक्ता समितिहरूले गरेको सानसानो बाटोहरू जति पनि हुन्छ त्यस्तोमा चाहिँ काम गर्ने यो 5-10 लाख 10-15 लाखको काम गर्ने ठेकेदारै नपाइने रहेछ क्या यसमा चाहिँ। अब यस्तोमा चाहिँ के गर्ने त? अब कतिपय ब्लकै नलाउने ऊ कालोपत्रै गरेर जाने भन्ने कुरा हुन्छ र त्यस्तोमा काम गर्ने ठेकेदार पाइँदैन। यसको लागि चाहिँ नगरपालिकाले केही योजना छ कि? किनभने मैले रिसेन्ट सुनेको कुरामा 2-3 ठाउँ उपभोक्ता समितिहरूमा चाहिँ कस्तो कुरा आयो भने अबदेखि चाहिँ नगरपालिकाले गर्ने रे पिचिङ चाहिँ उपभोक्ताले गरेको राम्रो भएन भनेर पैसा चाहिँ हामीले नगरपालिकामै बुझाएको छौँ भनेर एक दुई ठाउँमा भन्नुभयो होइन। यो चाहिँ कि समग्र सबै धरानभरिको बाटो चाहिँ एकमुष्ट नगरपालिकाले एउटै टाइममा चाहिँ के छ बिट गराएर काम गराउने हो कि? किनभने सानो काम गर्नलाई मैले पनि अब एउटा त्यहाँ रोड मेन्टेनेन्स गर्नुपर्ने छ। अघि उपप्रमुखज्यूले भन्नुभयो जस्तो, पन्ध्र अध्यक्षज्यूले भन्नुभयो जस्तो, एक वर्षपछि त्यो बाटो पिल्सेर गयो। ठेकदारको फेरि उसको एउटा रेस्पोन्स भनेको 13 महिना जति मात्रै ऊ रेस्पोन्सिबल हुँदो रहेछ। अनि धरौटी अब उसको यहीँ छ, उसले अब म सक्दिनँ भनेर हात उठायो, कति फलोअप गर्यो के गर्यो छैन मान्छे। अब असफाल्ट गरौँ भनेर यसपालि बजेट गर्यो त्यसलाई मेन्टेनेन्स गर्न, ए तपाईँको 8-10 लाखको काम रहेछ, 5-6 लाखको काम रहेछ, म सक्दिनँ गर्दिनँ, असफाल्ट गर्न पोसाउँदैन भन्छ जसले पनि। अब हो यस्तो बाटोहरूलाई चाहिँ के गर्ने? उनीहरूको नि बाह्र नगरपालिकासँग एउटा ठोस नीति छ कि छैन, त्यो चाहिँ कसरी गराउने भन्ने कुरा पनि एउटा कङ्क्रिट एउटा डिसिजन आए चाहिँ सबैतिरको लागि सजिलो हुन्थ्यो भन्ने मलाई लाग्छ।
होइन, अहिले छलफल चाहिँ यो छलफल हो कि यसको निर्णय चाहिँ बसेर चाहिँ गर्नुपर्छ है। यो सानो सानो बाटोहरूको विषयमा चाहिँ ध्यान दिनै पर्छ हामीले।
यसैको सन्दर्भमा आज
अघि त अस्फल र प्रिमिक्स जुन कुरो छ त्यो अहिले नै त्यसलाई चाहिँ निर्णयको रूपमा चाहिँ नलानु, अवस्थाहरू थुप्रै आउँछ,
उपप्रमुखज्यू, शासकीय वीरज्यू, वडा अध्यक्षज्यूहरू, साथै चाहिँ कार्यपालिका सदस्यज्यूहरू, महाशाखा शाखा प्रमुख ज्यूहरू, पत्रकार महोदयहरू, यो आसफलको बारेमा अहिले त्यो कथाले मलाई छुइराखेको छ।
आउँछ नि त समस्या। हजुर भन्नुहोस्।
मलाई ठ्याक्कै यो चाहिँ अब आसफलको मात्रै कथा आउँदा चाहिँ कहाँ भइरहेको छ, यो चाहिँ चत्र लाइनको लक्ष्मी मन्दिरदेखि माथिल्लोपट्टिको बाटो हामीले पोहोरको साल चाहिँ के अरे बजेट विनियोजन गरेका थियौँ। त्यहाँनिर काम गर्दा गर्दा समयले नेटो काटेर चाहिँ के अरे काम के अरे बजेटै चाहिँ ल्याप्स भयो। अनि त्यो बजेट अहिले चाहिँ गराउनको लागि अब आसफलको आयोजना के अरे आयोजना हिजोको दिनमा त्यहाँ आधी जति काम गरेको छ एउटा ठेकदारले। अब उसलाई दिउँ भने ऊ आसफलसँग ऊ सरोकार ऊ छैन, अब नदिउँ भने आसफलले गरेर जाने। अब यसको सन्दर्भमा चाहिँ मैले के भन्नु खोजेँ भने नगरपालिकाले पनि यस्ता चाहिँ त्यो टुक्रा टुक्रै नगरपालिकाकै माताबाट चाहिँ के बजेट त्यहाँबाट चाहिँ नगरपालिकामा चाहिँ जम्मा गरेर भए पनि त्यहाँ के अरे त्यसलाई के अरे काम गरिदिने वातावरण बन्यो भने त्यो हिजोको चाहिँ काम लगानी खर्च गरेको मानिसको पनि चाहिँ भलाइ हुने भयो। नभए यहाँ चाहिँ के हुने, दुईवटा तिनवटा टुक्रा चाहिँ एकै ठाउँमा चाहिँ एउटै चाहिँ टेन्डर लगाएर काम गर्दाखेरि अब त्यो फेरि ठेकदारलाई पनि के हुँदो रहेछ, सामान सार्नु बोक्नुपर्ने के जति के जति बडा गाह्रो मान्दो रहेछ। त्यसले गर्दा त्यहाँनिर अहिले हामीले पिच गर्ने गाह्रो भइराखेको छ। बजेट विनियोजन गरेका छौँ, तयार भएको छ, तर यहाँनिर टेन्डर के अरे टेन्डर लगाइदिने नै छैन, सानो बजेट भएर। अर्को कुरो आसफलको सन्दर्भमा मैले के कुरो गरेँ भने आसफल लगाउने ठाउँ चाहिँ कस्तो ठाउँलाई चाहिँ उपयुक्त हुँदो रहेछ भन्नुहुन्छ भने गाडीको जहाँ चाप छ, जहाँ के अरे प्रशस्त गाडी हिँड्छ र ठुलो गाडीलाई जहाँ मिच्छ थिच्छ त्यो ठाउँको लागि चाहिँ उपयुक्त रहेछ। जहाँ गाडीको चाप पुग्दैन, कमी हुन्छ, त्यहाँ चाहिँ त्यो आसफल होइन, त्यो आफै उखेर जाँदो रहेछ। यो धरान 11मा के अरे चाहिँ के अरे यो मोती मार्गमा देखिन्छ त्यो कुरा। छ के अरे एक वर्ष पुगेको छैन, के अरे सबै उकिदिएको छ। त्यसले गर्दाखेरि आसफललाई हामीले प्राथमिकता त दियौँ, र प्राथमिकता दिँदाखेरि त्यसको रोडको चाहिँ आकारले, त्यसको रोडको चाहिँ क्षमताको आधारमा आसफल गरेर चाहिँ के अरे म त्यतिको बाटोहरूमा अब त्यो चाहिँ अलिकति यो बाटो माथि पनि सानो छ, तल पनि सानो छ, बिचमा ठुलो छ, त्यहाँनिर प्रदेशबाट ल्याएको प्रदेशले गरेको छ, त्यो सबै उकिएको छ है। यसले गर्दाखेरि आसफललाई हामीले एकचोटि प्राविधिक र नगर प्रमुखमा बसेर यसलाई कहाँ कहाँ के के गर्दा हुन्छ भनेर यसलाई एउटा निर्णय जुन भूमिका निर्वाह गरेर यसलाई छलफल गरेर अगाडि बढियो भने आउँदो के अरे बाटोहरूलाई कसरी के अरे कुन कुन स्तरको बाटोलाई त्यसै जाने हो भन्ने कुरो चाहिँ यो चाहिँ तयार गर्नु म यहाँलाई म निवेदन गर्न चाहन्छु।
हाम्रो सुरजजीको अब सुनौँ है लास्टमा। ल, यो असफल्ट भने के रहेछ भन्ने बारेमा उहाँ प्राविधिकको मुखबाट अलिकति केही बुझौँ कि।
धन्यवाद, धन्यवाद नगर प्रमुखज्यू। यो असफल्ट र प्रिमिक्सको अथवा कालो पत्रे सम्बन्धी थोरै प्राविधिक कुरो राख्ने अनुमति चाहन्छु। हामीले समय र परिस्थिति अनुसार हाम्रो प्रविधिहरू पनि नयाँ नयाँ बिग्रिँदै आउँछन् देशमा, होइन। अब भनौँ न 5-10 वर्ष अगाडिसम्म हामीसँग कतै पनि असफल्ट प्लान्टहरू थिएन। हामीले मान्छेले जहाँनिर पिच बनाउने हो त्यहीँ चाहिँ अब हेरेर पनि गरिरहेको थियौँ, त्यही नै गरिरहेको थियौँ। अहिलेसम्म म्याक्सिमम् धरानको बाटोहरू 80-90% बाटोहरू त्यस्तै नै छन् पहिलादेखि गरिआएको। तर अब प्रिमिक्स कार्पेटिङमा चाहिँ कस्तो हुन्छ भने धुलो जुन गिट्टी हुन्छ त्यो गिट्टीको धुलो सबै उडाएर अनि फेरि त्यसपछि अलकत्रा मिसाएर लगाइन्छ, अनि त्यसमा फेरि धुलो र अनि अलकत्रा लगाएर माथिबाट छोपिन्छ। त्यो माथिबाट छोपिने चिज राम्रो भएन भने पानी छिर्छ, त्यसले गर्दाखेरि ठुल्ठुलो खाल्डो खाल्डो पर्दै जान्छ 2-3 वर्षको दौरानमा। त्यो सबै कुरालाई समाधान गर्नको लागि चाहिँ यो अस्फाल्ट प्रविधि चाहिँ कस्तो हुन्छ, धुलो र गिट्टी चाहिँ सँगसँगै राखेर अलकतरा अलिक बढी लाग्छ त्यसमा राखेर अनि एकचोटि पेल्दाखेरि चाहिँ त्यो चाहिँ एउटा कन्क्रिट भनेको एउटा ढिक्का हुन्छ नि, त्यो प्रिमिक्स कार्पेटिङ चाहिँ लुज जस्तै हुन्छ। त्यहाँ तपाईँले के भन्छ बाइकको स्ट्यान्ड राख्दाखेरि पनि ग्याच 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 भएर जान्छ। अस्फाल्ट चाहिँ एउटा कन्क्रिटको ढिक्का चाहिँ सिमेन्टको ढिक्का जस्तै भएको हुनाले फुटाउन पनि गाह्रो हुन्छ। त्यो प्रविधि भएको हुनाले त्यो चाहिँ अलिकति उच्च प्रविधि हो। र त्यसमा चाहिँ विशेष गरी मान्छेले गर्ने भन्दा पनि त्यहाँ चाहिँ सबै मेसिनले नै गर्ने हुन्छ, प्लान्टमै गराउनु पर्ने हुन्छ। त्यो प्लान्टमा टेम्परेचर कन्ट्रोल गर्ने हुन्छ। प्रिमिक्स कार्पेटिङ गर्दा त्यहाँ हामी दाउरा बाल्छौँ, अब त्यो कसले टेम्परेचर नाप्ने त्यहाँनिर होइन, 100 डिग्री हो कि 140 डिग्री हो कि अलकतरा डढिसकेको हो कि त्यो थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो प्लान्टमा सबै कन्ट्रोल भएर आउँछ। र यहाँ आउँदाखेरि पनि हामीले टेम्परेचर नापेर त्यो पेभरले जुन माल झार्छ, माल झार्दाखेरि त्यसमा 40 mm भन्यो भने त्यो स्ट्यान्डर्ड फिक्स गरेर हामीले झार्न लगाउँछौँ। 40 mm भने चाहिँ सबैतिर 40 mm त्यो सेट गरिदिएपछि त्योभन्दा बढी पनि हुँदैन, घटी पनि हुँदैन। अब हामी प्रिमिक्सबाट गर्दाखेरि चाहिँ मान्छेले छर्किन्छ, कतै 20 होला कतै 50 होला, त्यो युनिफर्म हुँदैन, खाल्डाखुल्डी अलिकति अनयुनिफर्म पनि बढी हुन्छ। त्यस कारणले गर्दाखेरि प्रविधिको हिसाबले प्रिमिक्सभन्दा अस्फाल्ट हो अहिले, किनभने अस्फाल्टको प्लान्टहरू जताततै बनेको छ, धरानमै पनि यो केराबारीको नजिकै पनि त्यहाँ एउटा छन् होइन, यहीँ इटरी यिनीहरूमा थुप्रै छ। त्यस कारणले गर्दाखेरि यो बढ्दो प्रविधि भित्रेको हुनाले हाई क्वालिटीमा किन नजाने भन्ने एउटा कुरो। कतिपय नगरपालिकाले अनिवार्य अस्फाल्टबाटै मात्र गर्ने भन्ने निर्णय पनि गरेको छ। जस्तै ललितपुर उपमहानगरपालिकाले करिब करिब 5-6 वर्ष अगाडि नै त्यो निर्णय गरेको थियो। अझ प्रविधिको उच्च विकास हुँदै गयो भने पछि यो अस्फाल्टभन्दा पनि अझ राम्रो चाहिँ मास्टिक अस्फाल्ट हुन्छ। अहिले भारततिर चाहिँ अस्फाल्ट पहिला गरेर अब त्योभन्दा उच्च प्रविधिको मास्टिक अस्फाल्टको चाहिँ प्रयोग गरिरहेका छन्। त्यो चाहिँ अहिलेसम्म हाम्रो देशमा भित्रिसकेको छैन, हाम्रो सरकारले त्यो नर्म्सहरू पनि बनाएको छैन। त्यस कारणले पहिलाको जुन प्रविधिबाट अलिकति अपडेट हुँदै जाने हो। अब यसमा विशेष गरी प्रिमिक्स कार्पेटिङ पनि गरेको पिचहरू राम्रै पनि छन्, नराम्रो पनि छन्। अब अस्फाल्टको राम्रो पनि भयो, नराम्रो पनि भयो भन्ने कुरा आयो। प्रिमिक्स कार्पेटिङबाट पनि राम्ररी एकदमै सबै क्वालिटी कन्ट्रोल गर्न सक्यौँ भने चाहिँ त्यो पनि राम्रै हुन्छ। तर के भने त्यो क्वालिटी कन्ट्रोल गर्न चाहिँ मेसिनले नगर्ने, मान्छेले गर्ने हुँदाखेरि चाहिँ कतै राम्रो भइदिन्छ, कतै नराम्रो भइदिन्छ, त्यसमा रिस्क फ्याक्टर अलिक बढी हुन्छ। अस्फाल्टमा चाहिँ त्यो चाहिँ पूर्णतया चाहिँ कम्प्युटरबाट कन्ट्रोल हुने भएको हुनाले त्यसमा चाहिँ त्यो बिग्रिने अथवा मिस हुने चाहिँ चान्सेसहरू कम भएको हुनाले रिस्क कम हुन्छ। त्यस कारणले गर्दाखेरि अस्फाल्टबाट गरेको काम साधारणतया राम्रै हुनुपर्ने। धरान उपमहानगरपालिका आफैले गरेको अस्फाल्टको पिचहरू नराम्रो कतै पनि छैन, कतै बिग्रेको पनि छैन जस्तो लाग्छ। अहिले अध्यक्षले भन्नुभएको 2 नम्बर सिंहदेवी चोकदेखि तलको चाहिँ त्यो सङ्घीय सरकारको सहरी विकास तथा भवन निर्माण विभागले बनाएको बाटो हो। त्यसमा अख्तियारमा उजुरी परेर फेरि अख्तियारको मान्छेहरू आएर छानबिन गरेर फेरि रिपिच गर्न भनेर निर्देशन दिएर फेरि रिपिच पनि गरे। त्यो रिपिच पनि फेरि भत्क्यो। भत्किएपछि अन्तिममा अहिले नगरपालिकाले नै पोहोर साल हामीले फेरि रिपिच गरेका छौँ। त्यो अहिले अब 2-3 वर्ष भइसक्यो, त्यो राम्रै अवस्थामा रहेको छ। त्यस कारणले गर्दाखेरि अघि हाम्रो 16 नम्बर वार्डको अध्यक्षज्यूले भने जस्तै कतिपय धरान नगर क्षेत्रभित्र सङ्घ र प्रदेश कार्यालयले गरिदिएका काम बिग्रिदिने, उनीहरूको सुपरभिजन नहुने, एउटै इन्जिनियरले अब थुप्रै ठाउँमा हेर्नुपर्ने भएको हुनाले त्यो सुपरभिजन ध्यान नपुग्ने भएको हुनाले बिग्रिदिन्छ। त्यसको गाली हामीले खानुपर्छ। धरान उपमहानगरपालिकाले बिगार्यो भन्छ। त्यो पुरानो बजारको बाटो बिग्रिँदाखेरि हामीले यति धेरै गाली खायौँ, हाम्रै लाइनको बाटो, मेरो आफ्नै घरको लाइनको बाटो हामीले गरेको होइन, हाम्रो कन्ट्रोल छैन त्यसमा, हामी प्राविधिकको कन्ट्रोल छैन। अब जनप्रतिनिधिज्यूहरूको त कन्ट्रोल भइहाल्छ, मेयर साहब उपमेयर साहबको कन्ट्रोल भइ नै हाल्छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएको त, अन्यथा हामीले नगरपालिका आफैले ठेक्का लगाएर गरेको अस्फाल्ट कन्क्रिटको काम कतै बिग्रेको जस्तो चाहिँ हामीले अहिलेसम्म भेटेको छौँ जस्तो चाहिँ लाग्दैन। त्यस कारणले गर्दाखेरि यो कन्ट्रोल मेकानिजम चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ र विशेष गरी सङ्घ र प्रदेशबाट गरिएका कामहरूमा क्वालिटी कन्ट्रोल चाहिँ नहुने सम्भावना बढी हुन्छ। त्यस कारणले सम्बन्धित वार्डका जनप्रतिनिधिज्यूहरू, मेयर साहबहरूले त्यसैमै पनि लागिराख्नु भएको छ। मेयर साहब उपमेयर साहबज्यूहरूले पनि त्यसलाई कन्ट्रोल गर्न सकियो भने धरानभित्र भन्ने जुन तहको सरकारले बनाए पनि त्यो चाहिँ एउटा राम्रो हुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। अब यसमा अघि हाम्रो ब्रह्मके सरले भन्नुभएको जस्तै कतिपय चाहिँ त्यो 5-6 लाखको काममा आउँदैनन् यस्तो, किनभने यसमा खर्च धेरै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अस्फाल्टबाटै गर्नुपर्ने भयो भने चाहिँ दुई तिनवटा मर्ज गरेर, अहिले पनि हामीले त्यसरी नै गरिरहेको छौँ, दुई तिनवटा ठेक्कालाई मर्ज गरेर 25-30 लाख 40-50 लाखको ठेक्का निकालेपछि चाहिँ त्यसमा आउँछन् मान्छेले हालेर अहिले गरिरहेका छौँ। र अब 9-10 फिटको बाटोमा अस्फाल्ट गर्न अलिक गाह्रो पनि हुन्छ, हाम्रो रमेश दाइले भने जस्तै त्यसमा चाहिँ मेसिनले पेल्नुपर्ने भएको हुनाले त्यसको चौडाइ नै 8-9 फिट हुन्छ, त्यसले गर्दाखेरि अलिकति गाह्रो हुन्छ। त्यस्तोमा चाहिँ अलिकति हामीले प्रिमिक्समा जाने भन्दा पनि बरु अहिले भने जस्तै ब्लकको युनिपेभर्स लगाउने चाहिँ सिमेन्ट ढलाइ गरेर गर्न पायो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। अब त्यसैमै फेरि के भन्छ प्रिमिक्स कार्पेटिङबाट गर्दाखेरि चाहिँ अहिले भने जस्तै अब ध्यान पुगेन भने त्यहाँ पनि भत्किने सम्भावना भएको हुनाले चाहिँ यो अलिकति यसलाई चाहिँ त्यसरी उ गर्दै हामीले चाहिँ अपग्रेड हुनुपर्छ जस्तो लाग्छ हामीले चाहिँ। र अहिले विशेष गरी महालेखा परीक्षकले पनि यो पिच गर्ने काम चाहिँ हाइली टेक्निकल काम हो। अहिले भने जस्तै अलिकति टेम्परेचर मिलेन भने त्यो गरेको सबै पिचै बिग्रिन्छ। त्यस कारणले गर्दाखेरि यसको जिम्मेवार चाहिँ ठेकेदार हुनुपर्छ, उपभोक्ता समिति हुनु हुँदैन भनेर उपभोक्ता समितिले गर्न पाउँदैन भनेर सैद्धान्तिक बिरुजु पनि निकालेछ। किनभने त्यो पिच 9 नम्बर वार्डको उपमेयरज्यूले भन्नुभयो त्यो ठेकेदारले गरेको हुनाले उसले बिगारेर उसलाई फेरि गराउन लगायो, उपभोक्ता समितिले गरेको भए त्यो गराउन सकिँदैन। त्यस कारणले गर्दाखेरि यसको जिम्मेवारी जति रिस्क बढी हुन्छ त्यसको टेक्निकल पर्सन, त्यसको सम्बन्धित व्यक्तिले रिस्क लियो भने उसलाई कारवाही गर्न, उसलाई चाहिँ फेरि काम गराउनलाई पनि सजिलो हुने भएको हुनाले अहिले महालेखा परीक्षकले पनि त्यो कुरो औँलाइदिएको छ। र कुनै किसिमको असुल उपर यसपालि यति धेरै असुल उपर गर्नुपर्ने भनेर पनि लेखिदिएका छन् महालेखा परीक्षकले। उपभोक्ता समितिलाई भुक्तानी गरिसकेपछि त्यो असुल उपर गर्न निकै गाह्रो हुन्छ। ठेकेदारसँग हामीसँग 5% धरोटी उसको रिटेन्सन एमाउन्ट हुन्छ, त्यसबाट कटाएर पनि हामीले चाहिँ मलेपको जुन बेरुजु त्यसलाई फर्चोट गर्न पनि सजिलो हुने भएको हुनाले यसलाई समग्रमा यसरी टेक्निकली हाम्रो प्र्याक्टिस पहिला एउटा थियो, अब अहिले ऐन कानुन र प्रविधि फरक परेको हुनाले त्यसलाई चाहिँ समय सापेक्ष हामी ढल्किँदै जानुपर्छ भन्ने चाहिँ मेरो अनुरोध छ।
यसो गरौँ त, अब 16 साल 75-76मा कार्यवाहक मेयरज्यू हुँदाखेरि पनि तपाईँले अवधारणा ल्याएकै हो। 10 लाखभन्दा माथिको मुनि चाहिँ 10 लाखसम्म चाहिँ वडागत छ भने त्योभन्दा माथि टेन्डर ठेक्का सिस्टममा गर्दाखेरि हामी छलफल बहस भएकै हो। यो पनि राम्रो कुरा आयो। यसलाई चाहिँ नि अघि कुरा 9 फिट 8 फिट निजी बाटाहरू छन्, बकस बाटाहरू छन्, अनि 14 फिट पनि हामीले बनाएको नीति 100 मिटरभन्दा 100 मिटरसम्म चाहिँ मेन बाटोदेखि लुपसम्म चाहिँ गर्न सकिने भनिएको छ। ती बाटाहरू चाहिँ नि 14 फिट होला, कहीँ छिर्न नसक्ला, अप्ठ्यारो गाह्रो होला, कहीँ यसो खाएर कहीँ भुक्रे। त्यसो हुँदाखेरि यसलाई अलिकति मापदण्ड बनाएर योजना महाशाखाले पनि नगर प्रमुख प्रमुखज्यू लगायत हामी जनप्रतिनिधिलाई असर नपर्ने गरी एकपल्ट छलफल गरौँ। तपाईँ एउटा योजना बनाउनुहोस्, पेस गर्नुहोस्। यति फुटलाई चाहिँ ब्लकमा लाने, जस्तो इटलीले लग्यो नि त, इटलीभित्र पुरै ब्लक इँटा काम गरेको छ, यति फिटलाई चाहिँ ब्लक इँटा सिस्टममा काम गर्ने, अनि यसलाई चाहिँ रिमिक्स गर्ने। हामी फरक छ। अघि ललितपुरको भन्नुभयो तपाईँले, हामी त स्वायत्त शासन 2055 अनुसारको नियम मेयरले को पालामै 60-40मा हाम्रो नगरपालिका त नीति कार्यक्रममा छिरिसकेको छ। अनि कुनै कुनै नगरपालिका महानगर एक पैसा नदिने छ, त्यसलाई के गर्ने भन्दाखेरि डाइरेक्ट सिधै नगरपालिका मार्फतबाट काम भएको छ। त्यो ललितपुर महानगरपालिका, काठमाडौँ महानगरपालिका, अन्य गाउँपालिका पनि त्यस्तो छन्। हामी चाहिँ अलिक नेपालकै नमुनाको रूपमा नगरपालिका हो, यो उपमहानगरपालिका हो। त्यस कारणले यहाँ डाइरेक्ट कुन वार्डलाई समस्या भयो, पैसा उठेन, त्यहाँ भएन भन्दा पनि प्र्याक्टिसको हिसाबमा अहिले भन्नुभयो 15 नम्बर वार्डमा वडाबाट स्वीकृति भएको बजेट 4वटा बाटा चाहिँ अक्सपालमा गयो, सिधै अक्सपालमा गएको छन्, एकैचोटि गर्दैछ। तर त्यो 6 लाख 6 लाख 12 लाख कन्ट्रिब्युसन 50% छ 15मा, 50% पैसा हामी जम्मा गर्छौँ भन्दा त पैसा पुगेको छैन भने यस्ता खालका वडाहरू पनि धेरै छन्। त्यसो भन्दा हामीले अर्को बैठकमा जाने गरी बाटो खुल्ला गर्ने, ल फल्ना फल्ना मेयरको पालामा यो बन्द गर्यो, अनि हामी पनि अलिक पाङ्ग्रे पुत्ले खालकै छौँ, घरि के भनिदिने घरि थाहा पाएन जबरजस्ती गऱ्यो भन्ने पनि छौँ। सहज ढङ्गले सबैको दिमागमा छिर्ने गरी जनता बिचमा पनि कुराकानी गरेर हामी पनि अध्ययन गरेर एउटा तपाईँले बनाउनुहोस् रोडम्याप, त्यो अनुसार अर्को बैठकमा पास गरौँ। ठिक छ अध्यक्षहरू? ठिक छ, ल ताली बजाइदिनु पर्छ।
यो के अरे यहाँले धेरै लामो यस विषयमा के अरे छलफल गर्नुभयो, खुसी लाग्यो, सबैलाई चासो रहेछ यो बारेमा। अब यो प्रिमिक्स र अस्फाल्ट भनेको के हो भन्ने प्राविधिकको सल्लाह पनि हामीले सुन्यौँ होइन। अब प्राविधिक विषयहरू हुन्, हामीलाई त्यति थाहा पनि हुन्न।
होइन, हामी भनेको चाहिँ नि यसो गर्ने उसो गर्ने भन्ने एउटा चाहिँ राजनीतिक व्यक्ति भएको नाताले प्राविधिक हिसाब किताब के हुन्छ भन्ने बारेमा प्राविधिकको सल्लाह लिन उपयुक्त ठान्छु म चाहिँ। अब यो धेरै कुराहरू आयो, मैले धेरै लामो सुने यहाँहरूको। प्रदेशले सङ्घले विभिन्न योजनाहरू के अरे कार्यान्वयन गरिरहेको हुन्छ, त्यसको जानकारी नगरलाई कतिपय हुँदैन पनि। त्यसले गर्दाखेरि यसमा मेरो ठुलो अब्जेक्सन छ। म रोक्न पनि लगाउँछु, नगर प्रहरी पठाएर होइन, ठेकदारलाई काम गरिस् भने तेरो सामान उठाइदिन्छौँ भनेर हामीले सामानै लिएर पनि 15 दिनसम्म राखेको पनि छौँ सभागृहमा पोरपरा तल त्यो उसको हाइवेको। मैले चाहिँ इस्टिमेट मगाउँदैछु र एउटा साइट इन्जिनियर पनि तोक्न लाउँछु म सुरजजीलाई, र एकजना साइट इन्जिनियर हाम्रो तर्फबाट नै जानुपर्छ त्यहाँ, यो चिज हो। र अस्ति अब यही प्रसङ्गमा 4 नम्बर वडामा चाहिँ हुन त 4 र 15 को बिचमा मन्त्रीज्यूले आएर राति 3 बजीतिर होइन पिच गराउँदै हुनुहुँदो रहेछ होइन, उहाँ आफै खुद आएर। धरानको महानगरपालिकाभित्र राति पिच गर्न पाइँदैन है, राति पिच गर्न पाइँदैन। कि त लाइटिङ सिस्टम पुरै ओके हुनु पर्यो होइन, अब लाइट पनि छैन केही छैन, अनि ट्र्याक्टरको लाइट बालेको छ है, टिप्परको लाइट बालेको छ अनि पेलेको छ हतार हतार। त्यस्तो ताउतीमा हामी चाहिँ बाटो बनाउनु दिनु हुँदैन। र यहाँको वडामा पनि त्यस्तो कहीँ कतै जानकारी पाउनुभयो भने त्यसलाई तत्काल तपाईँले पनि रोक्नुपर्छ वडा अध्यक्षले है, रोकेर क्वालिटी हुनुपर्छ भन्ने कुरा हो। यो सबै कुरा क्वालिटीको कुरा हो, भएको मात्रै हो होइन, नत्र यहीँभित्र सबैजनाको अफिस बनाउँदा पनि हुने हो, तर पब्लिकलाई दुःख हुन्छ होइन। अब 20 नम्बरको पब्लिक अध्यक्षज्यूलाई भेट्न यहीँ आउनु पऱ्यो भने त्यो त भएन। त्यसले गर्दाखेरि जति सक्दो होइन धेरै घर दैलोमै चाहिँ नि हाम्रो सर्भिस पुगोस् भनेर मात्रै हामीले गरेको हो। त्यसले गर्दाखेरि हामी एउटै टिम हो। यसलाई चाहिँ अब नगरको इन्जिनियर आएर वडाको चाहिँ नि होइन बाटो हेऱ्यो जाँच्यो, मेयर उपमेयर आएर हेऱ्यो जाँच्यो भन्ने कुराहरूमा चाहिँ यहाँहरूलाई अन्यथा मान्नु हुँदैन र मान्नु भएको पनि छैन। क्वालिटी मेन्टेन गरौँ भन्नु चाहन्छु म चाहिँ। र अब थुप्रै कुराहरू छन्। अब यो ढुवानीको के अरे तपाईँको चाहिँ ठुल्ठुलो गाडीहरू हिँडिरहेको हुन्छ होइन, कति चाहिँ फेरि ट्याक्स नउठा भनेर यता थुप्रो केस पनि गरिरहेछ हामीलाई। अझै धेरै ट्याक्स थप्नुपर्छ कि जस्तो लाग्दैछ म चाहिँ, यसो राजस्व परामर्शबाट होइन उहरू गरेर यो चिज छ। र मैले चाहिँ के भन्छु भने अब यहाँ हाम्रो छलफल भयो, अघि हामीले असफल्ट गर्ने भनेर ताली बजायौँ, फेरि लास्टमा गएर के गर्ने भन्नाले विचार गरौँ भन्नेमा आयो है। मेरो अनुरोध चाहिँ यहाँहरूलाई हामीले असफल्टै गरौँ, नहुने सानसानो ठाउँहरूमा ब्लकहरू लगाउँ होइन, त्यो गरौँ न होइन,
त्यही हो।
त्यसमा नि मेयर
त्यसरी जाउँ।
एउटा मापदण्ड बनाउन
र सानसानो सानसानो कुराहरू जस्तै अब 6 लाखको 5 लाखको गर्नुपर्ने स्थिति छ भने चाहिँ त्यसलाई चाहिँ बरु मर्ज गरेर कति राम्रो हो, मर्ज गरेर होइन त्यसो गरौँ न, पिच चाहिँ एसफल्टै गरौँ न।
यसलाई यसो गर्दा पनि हुन्छ मेयर साहब।
र अब टालटुले काममा के हुने भन्ने कुरा हो होइन त, टालटुले काममा चाहिँ के गर्ने, असफल्टबाटै गर्ने होइन त।
मेयर साहब, मेयर साहब, असफललाई पहिलो प्राथमिकतामा राखेर
एउटा समस्याको कुरो नि मेयर साहब,
आजै अक्सपाल पास गरिँदैन, एउटा रोडम्याप बनाऊ, अर्को बैठकमा ल्याउँ।
प्राविधिकले त्यो पेस गर्ने भन्ने
त्यो अस्ति गरेर हुन्छ, आजै आउँदैछ, आजै हुन्छ।
एउटा कार्यविधि मापदण्ड कार्यविधि बनाऊ अनि त्यसपछि पास गरेर जाउँ न।
असफललाई चाहिँ उयो गर्नुहोस् न।
यो मेयर साहब एउटा कुरो राख्नु पऱ्यो।
हजुर ल भन्नुहोस्।
प्राविधिकको सन्दर्भको कुराहरू आयो, मैले सम्बोधन गरिनँ कि मेरोमा एउटा समस्या आएको छ, मेयर साहबले नै तोक लगाएर पठाउनु भएको रहेछ। एउटा यो डाक्टर भूपेन्द्र बुढाथोकीको उसको बाटो एउटा आइरहेको छ। पहिले प्राविधिक साथीहरूले बाटो चाहिँ त्यहाँ तपाईँको 4 फिट मात्रै नक्सा काटेको देखिन्छ, पछाडिका घर 14 फिटमा पास गरेको देखिन्छ, नक्सा पास भएको पनि छ। र अहिले स्थलगत तपाईँको चाहिँ त्यहाँ गएर हेर्दाखेरि माथिल्लोपट्टिको साइडको साथीहरूले 1.5 फिट छोडेको देखिन्छ, तल्लोपट्टिको साइडको साथीहरूले 1.5 फिट छोडिदिनु भएको छ उहाँहरूले आफ्नो उसबाट। बिचमा टोटल बाटो 7 फिट मात्रै देखिन्छ, तर नक्सा चाहिँ पछाडिका घरका नक्सा पास चाहिँ 14 फिटमा भएको छ। अब त्यो बाटोले गर्दाखेरि अहिले एउटा समस्या त्यो आइरहेछ। उपमेयर भिजन कोषबाट हामीले चाहिँ सृष्टि मार्गको बाटोलाई 10 लाख रुपियाँ हालेको, बाटोमा पछाडिका घरहरू जति 50 फिटै अगाडिका भेट्नेले 50 फिटको मापदण्डमा घरमा नक्सा पास भएको देखिन्छ, पछाडिपट्टिको चाहिँ 10 फिटै मात्रै काटेको रहेछ। तर अब नगरपालिकाको उसमा चाहिँ के छ त भन्दा 14 फिटै भन्ने भनेको छ। अब अहिले त्यो बजेट कार्यान्वयन गर्ने अवस्था छैन। उहाँहरूले तोडफोड गर्दाखेरि घरै जान्छ आधी बल्ल बल्ल अलिअलि त फुटाउनु भयो, 12 फिट पुर्याउनु भयो, 14 फिट पुग्ने अवस्था भएन। यहाँ मापदण्ड अनुसारको 14 फिट भएन भने बाटो बन्दैन भनेको छ। अब के यस्तो अवस्थामा के गर्न सकिन्छ?
बनेकै बाटो
नक्सामा काट्दा 4 फिट मात्रै छ, दुईतिरबाट छोडेको ठाउँमा 1.5-1.5 फिट छोडेर 7 फिट बनाएको छ। त्यो उहाँहरूको 50 फिटे मापदण्डले भेटेको छ, नक्सा पास गर्नुभएको छ। पछाडिको बाटो सबै 14 फिटमा चाहिँ नक्सा पास गरेको छ घरको। अब 14 फिट हुने अवस्था छैन, ती बाटोलाई कसरी अगाडि बढाउन सकिन्छ? अब बल्ल बल्ल हालेको बजेट अब तपाईँको चाहिँ के अरे चाहिँ यो सृष्टि मार्गको बाटो मेयर साहब कहाँ पनि आउनुभएको थियो उहाँहरू, म हेरौँला ठिक छ के रहेछ म हेर्छु भनेर चाहिँ पठाउनु भएको रहेछ त्यो। अब त्यो बाटोको प्रक्रिया अगाडि बढाउन सकेको अवस्था छैन। यसलाई पनि चाहिँ कसरी यसको समस्या समाधान गर्न सकिन्छ कि त्यही 12 फिटमै चाहिँ बाटो चाहिँ निर्माण गर्नु पर्यो, 14 फिट हुने अवस्था देखिँदैन त्यहाँ फिल्डमा। धन्यवाद।
ल ठिकै छ। के अरे ल हामी अगाडि बढाउँ त है, अस्फाल्ट गरौँ, के छ र?
बडो यसलाई अस्पताल अर्को बैठकमा पास गरौँ न, ल एउटा कार्यविधि बनाएर ल्याउँ, यसलाई छोडेर अरूलाई जाउँ भने धेरै सब प्रस्ताव आउँछ। के
अब कार्यविधि फेरि कहिले बनाऊ, के कहिले बनाऊ होइन, क्वालिटी काम गरौँ भन्ने कुरा कर्मचारी नगरौँ।
ए बनिहाल्छ
हजुर
होइन, त्यो अस्पताल एकचोटि भत्तै काम सक्दैन, हामी पनि सल्लाह गर्नु पऱ्यो, हेर्नु पऱ्यो कुन कुन बाटाहरू छन्। अब त्यो दुईको अध्यक्षले भन्नुभएको कुन कुन बाटाहरू छन्, अब यति फुटले चाहिँ ब्लक इँटा गर्ने भनेर लेखेको थियो, त्यो ल्याउनु छैन। अब तुरन्तै नगरसभाको बैठक बस्छ, त्यतिखेर गरौँ न, भइहाल्छ।
यस्तो छ, बाटो दर्ता गरेकोमा अस्फाल्ट गरौँ होइन, बाटो दर्ता नगरेको त होला नि त्यो 5 फिटको उसको होइन
होइन, यो
होइन, गरेकै हुन्छ नि,
है
14 फिटे त ए 4 फिटे त तपाईँको दर्ता गरेको छ नि, नगरपालिकाको उसमै दर्ता भएको छ,
गर्दै गरे हुन्छ सबै गर्दै
होइन। एकछिन है, के अरे बाटो दर्ता नगरेको ठाउँमा त हामी पिच गर्दैनौँ नि होइन, कि गर्छौँ पो? तपाईँहरूले गर्दै हुनुहुन्छ कि
कहाँ गर्छ?
मलाई नि यो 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 जुन छ नि, अब
पिच गर्नु हुँदैन बाटो दर्ता नगरेकोमा त। बाटो दर्ता गरेकोमा चाहिँ अस्फाल्ट गरौँ त। एक मिनट है,
नयाँ बाटो बनाउँदा प्रिमिक्स नगरिकन अस्फाल्ट बनाउने भनेको छ नि, यहाँनिर हामीले खासै आपत्ति जनाइराख्नुपर्ने कारण पनि मैले देखेको छुइनँ।
कार्यविधि पास गरौँ न,
जस्तो सानो बाटोमा अस्फाल्ट बन्दै बन्दैन होइन त, त्यहाँ त्यो अस्फाल्टको गाडी नै छिर्दैन सानो बाटोमा।
देशमा लागु हुने गरी।
त्यसैले त्यहाँ त भोलि हामी बसेर छलफल गरेर ब्लक लाउँछौँ कि बा आरसिसी गर्छौँ कि के गर्छौँ, त्यो त छलफलको विषय भइ नै हाल्छ वार्ड वार्डमा, आफ्नो आफ्नो वार्डमा। त्यसैले अब बाटो बनाउँदा ठुला बाटो चाहिँ सबै अस्फाल्ट बन्ने भयो भन्ने बुझ्नु पऱ्यो हामीले, होइन त?
अध्यक्षज्यू तपाईँ बोल्नुहुँदैछ कि मैले बुझ्न खोजेको, जस्तो हाम्रो 14 फिटदेखि मुनिका बाटा पनि त पहिले त कालो पत्र भएको छ
छ
र नयाँ त गरौँला, तिनीहरूलाई भोलि रिपिच गर्नुपर्दा के गर्ने?
रिपिट सुन्नु न, त्यहाँ त अस्फाल्टको त उयो नै छिर्दै छिर्दैन नि
छिर्दैन, त्यतिखेर के गर्ने?
त्यहाँ त।
कहिलेकाहीँ
सुन्नु न, त्यहाँ त त्यहाँको स्थानीयले र त्यहाँको वडाले जे आवश्यक देख्छ त्यो गर्छ नि त्यहाँ त।
एउटा कार्यविधि बनाऊ, कार्यविधिलाई पास गरौँ अनि बढाउँ।
सुन्नु न, यहाँनिर आउँदै नयाँ बाटो भनेर आएको छ त हौ,
नयाँ बाटो हो।
यहाँ आउँदै नयाँ बाटो भनेर आएको छ।
नयाँ बाटो त नयाँ बाटो त्यो रिपिच गर्नलाई चाहिँ के गर्ने?
अब यसो गरौँ, धेरै कुरा नगरौँ।
त्यो त अर्को नयाँ नमुन्जेलसम्म त त्यही हुन्छ।
अब यो विषयमा नि सुन्नु न, यो विषयमा हाम्रो धेरै छलफल भयो। यहाँ कतिले गरौँ कतिले नगरौँ भन्नुहुन्छ। यसो गरौँ, दर्ता भएको के अरे जति पनि छ नि बाटाहरू, ती बाटोमा अस्फाल्ट गरौँ, अरूमा अब हुँदै गरोस् है, त्यसो गरौँ ल।
अब यो 4 फिटेको सन्दर्भमा के हुन्छ मेयर साहब?
4 फिटमा अस्फाल्ट कसरी गर्ने, त्यहाँ बोकेर गर्ने?
होइन, अब यो नगरपालिकाले तपाईँको 14 फिटे कसरी कायम गर्यो भन्ने कुरा हो क्या यहाँ।
अब त्यो फेरि त्यसको लागि त पहिलाको मेयर उपमेयरलाई बोलाउनु पर्छ होला होइन।
उपमेयर पनि त त्यो
अब त्यसलाई सच्याउँ न, हामीले त्यसलाई सच्याउँ न।
67 सालमा तपाईँको चाहिँ 4 फिटे बाटो काटेको देखिँदो रहेछ।
हो त्यतिखेर त फेरि ऊ नै भएको थिएन, के अरे मेयरै थिएन त्यतिखेर त, मेयरै थिएन, मेयरै थिएन है।
जनप्रतिनिधि नै थिएन त्यो बेलामा।
अब कर्मचारीलाई किन अब भनिराख्ने यो विषयमा, किन भनिराख्ने, अब छोडिदिउँ ल।
होइन, विवाद त अहिले तपाईँ हामीमा आएको छ।
त्यो सच्याउँ, 14 फिटै बनाउनु पर्छ है, नयाँ बाटो बनाउँ।
14 फिटे हुने सम्भावना छैन नि त।
ल ल अब उसमा गइयो है, 10 नम्बरमा गएँ म।
ए अध्यक्ष कार्यविधि बनाएर पास गर्ने कि नगर्ने? कार्यविधि बनाउने के तपाईँ चुप लागेर बस्नुहुन्छ? अहिले उहाँले त दुर्बस्ती दाजु भन्दै हुनुहुन्छ, कहाँ के फोन गर्नु?
होइन,
कार्यविधि बनाएर अर्को बैठकमा पास गरौँ भनेर प्रस्ताव गरियो।
दर्ता भएको बाटो, दर्ता भएको बाटो छ नि अध्यक्षज्यू, दर्ता भएको बाटोमा चाहिँ अस्फाल्ट गरौँ न, राम्रो क्वालिटी बनाउँ भन्ने हो है।
के त साथीहरूलाई भन्नु त? अहिले बाटो खुल्यो भने खुल्यो नि, फेरि चुप लाएर अनि 11 बस्दा भोलि सकिन्छ नि।
ल 10 नम्बरमा जाउँ। 10 नम्बरमा तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत
8 नम्बरमा
8 नम्बरमा भइसक्यो। दर्ता भएको बाटोमा आसफल्ट गरौँ न भइगयो त।
भोलि फेरि समस्या त आउने रहेछ नि त।
आउँदैन, समस्या आयो भने फेरि हेर्ने हो हामीले।
होइन, दर्ता भएको त 4 फुट पनि दर्ता छ, 6 फुट पनि दर्ता छ, 10 फुट पनि दर्ता, त्यसो गर्नु हुँदैन।
दर्ता भएको
यहाँ त अहिले नगर प्रमुखको अब कस्तो छ भने तपाईँ हरकरा छैन, जित राज्यहरू चाहिँ अब सक्यो, निर्णय भएको छ भन्न सक्छ नि। अहिले हजुर निर्णय गरेको हुँदैन। यो चाहिँ मेरो 15 नम्बर वडा चाहिँ मेरो डिसिजन है।
ल ठिक छ। अब यसो गरौँ है,
त्यहाँ त हाम्रो
यसो गरौँ है हजुर। हामीले यो के भन्छ अरे यातायात गुरु योजना पनि हामीले
त्यसोलाई नै हामीले
ठिक छ। के अरे अध्यक्षज्यू,
के हुन्छ हजुर?
यो हामीले के अरे turning back to agenda number 5 मा चाहिँ हाम्रो म्युनिसिपल ट्रान्सपोर्ट प्लान भनेको छ होइन। यसमा पनि केही कुराहरू लेखिएको छ होइन, त्यो कुराहरू पनि हामीले अध्ययन गर्नुपर्छ है। ल 10 नम्बरमा जाउँ। समस्या आयो भने पछि फेरि आइहाल्छ, केही छैन होइन। प्र्याक्टिस गरौँ न, नयाँ
यो 8 नम्बर चाहिँ पास गरिएको छैन है, 8 नम्बर पास छैन,
मेयर साहब, अब म बोल्नै पर्ने भयो कि
चिज प्र्याक्टिस गरौँ न।
8 नम्बर पास भएको छैन।
के छ भने नि यो 8 नम्बरमा छ नि, अब हुन हामी हतार गरिरहेको थियौँ कि अब आर्थिक वर्ष 82-83 नगरसभा पक्कै बस्छ होला, त्यो बेला एउटा मापदण्ड कार्यविधि बनाएर नगरसभामा लैजाउँ, त्यसलाई पास गरौँ।
यहाँ के छ कालो, यहाँ कालो पटपुट के छ हतार गरेको
त्यसपछि त्यसै पनि यो 81-82 अब आर्थिक वर्ष सकिन आँटेको छ, अब नयाँ आर्थिक वर्षमा कार्यविधि बनाएर मापदण्ड तोकेर जाउँ, कति फुट बाटोमा के बनाउने के लगाउने, 14 फुटदेखि माथिको लागि चाहिँ अब असफलै प्रयोग गरेर जानुपर्छ भनेर अनिवार्य नियम लागू गरेर जाउँ कि मेयर साहब, किन हामी हतार गर्दैछौँ?
अब
त्यसै गर्नु ल।
यसमा मैले एकछिन है, यसमा मैले अलिकति फेरि अलिकति मैले थोरै मैले के भन्न चाहेँ।
के स्वार्थ छ
अब जस्तै सुन्नु न, स्वार्थ केही छैन, हेर्नु, स्वार्थ केही छैन, स्वार्थ कसैको छैन यहाँ। स्वार्थ यति हो कि देश बनोस्, छिटो बनोस्, राम्रो बनोस्, होइन?
यहाँ त वञ्चित हुँदैछ, नगर प्रमुख वञ्चित हुँदैछ यहाँ,
आज बनाउँदैछौँ, भोलि भत्काउने गरेको नबनोस् फेरि। आज हामीले बनाउँदैछौँ, भोलि चाहिँ आएर फेरि भत्काउनु पर्ने खालको देश पनि नबनोस्।
हामीलाई थाहा छ नि।
त्यसले गर्दा त्यो विषय हो।
एउटा मापदण्ड कार्यविधि बनाऊ मेयर साहब, तपाईँलाई सल्लाह, मेरो सुझाव।
क्वालिटी सुन्नु न, क्वालिटी हो, क्वालिटी कन्ट्रोल गरौँ हामी, होइन?
क्वालिटीमा त तपाईँभन्दा हामीलाई पनि चासो छ, तपाईँ मात्रै क्वालिटी छैन, हामीलाई पनि चासो छ।
अब असफाल्ट सुन्नु न, अब यहाँनिर सुन्नुहोस् है, अब चाहिँ तपाईँको ट्रान्सपोर्ट, तपाईँको चाहिँ मास्टर प्लानले पनि हामीलाई असफाल्ट गर्नु भनेर सजेस्ट गरेको छ, प्राविधिकले पनि हामीलाई असफाल्ट गर्न बेस्ट हो भनिरहेछ।
त्यही त कार्यविधि भनौँ न।
अब अहिले हामी चाहिँ होइन असफाल्ट त ठिकै हो, तर प्रिमिक्स पनि गरौँ त भन्ने खालको कसी किसिमले हामी गइरहेका छौँ।
अनि त्यस्तो होइन, त्यस्तो होइन, कार्यविधि बनाऊ,
होइन, प्रिमिक्स गर्ने भन्ने कुरो चाहिँ होइन,
त्यो
कार्यविधि बनाएर
प्रिमिक्स भन्ने कुरो चाहिँ होइन,
भने होइन मेयर साहब, एउटा मापदण्ड
त्यसले गर्दा
त्यो भएको
बनाऊ,
असफाल्ट गरौँ,
बाटोहरूलाई के गर्ने त?
प्राविधिक मापदण्ड पनि
पुरानो
असफाल्ट गरौँ,
बनाऊ, बाटोको मापदण्ड नि बनाऊ, अनि त्यसपछि त्यसलाई कुन
बाटोहरूलाई के गर्ने कुरो के छ नि त? प्रिमिक्स त किन गर्नु?
बाटोको मापदण्ड छैन।
उपयुक्त हुन्छ
धरान उपमहानगरपालिकामा यता आउनु तपाईँ के अरे विनयजी, बाटोको मापदण्ड छैन अहिलेसम्म, हामी त त्यतिकै जिरोमा छौँ कि क्या हो?
अक्सफोल भनेको अक्सफोलै हो नि,
मापदण्ड तोकेर
ल भन्नु कति हो, एकछिन उहाँको सुनौँ, उहाँको सुनौँ न, उहाँको सुनौँ त।
राम्रो हो। अक्सफोल भनेको अक्सफोलै हो।
कुन बाटोको मापदण्ड?
होइन, बाटोको मापदण्डहरू छ छैन अहिले?
मापदण्डहरू त हामीले 56
त्यतिकै बसिरहेको छौँ त
मापदण्ड भनेर भने
सालदेखि
हामी जिरोमा।
होइन। जस्तो
हाम्रो 56 सालदेखि नै बाटोको मापदण्डहरू तोकिएको छ।
सुनौँ त उहाँको।
अनि हामीले नक्सा पास गर्दाखेरि पनि सम्पूर्ण जुनसुकै ठाउँमा नक्सा पास गर्दाखेरि पहिला मापदण्ड कायम गरेर नामाकरण गरेर अनि मात्रै नक्सा पास गर्दै गरेका छौँ।
अब ठिक्क उत्तर मैले फेरि विनय सरसित मैले प्रश्न गरेँ, तपाईँहरूले बाटोको मापदण्ड पास गरेर के अरे चाहिँ बाटो हेरेर मात्रै नक्सा पास गर्नु भने यो 4 फिट बाटोको नक्सा पास कसरी गर्नुभयो?
त्यो हिसाबले घर बनेको ठाउँमा मापदण्ड कायम गरेका छौँ। त्यो चाहिँ हजुरले भन्नुभएको चाहिँ 66 साल 67 सालको कुरा रहेछ। त्यतिखेर 4 फिट नक्सामा काटेको रहेछ। अनि अब पछाडि नक्सा पास गर्दाखेरि चाहिँ 14 फिट न्यूनतम कायम हुनुपर्ने भएको हुनाले पछाडि चाहिँ 14 फिट छाड्न लगाएर नक्सा पास गरे रहेछ।
हो, त्यो प्राविधिक साथीहरूले के हेर त?
त्यहाँ अब त्यतिखेर फेरि सहमतिहरू लिने ओर्ने चलन पनि थिएन। त्यो भएको हुनाले बाटो मापदण्ड कायम चाहिँ 14 फिट भयो।
त्यही त सिक्दैछौँ कि हामी, यो सबै सिक्दैछौँ नि त। उहिलेदेखि सिकेको, 7 सालदेखि सिक्दै सिक्दै
अब फिल्डमा चाहिँ सानो।
अब तपाईँको दुईटा ठाउँमा यति अप्ठ्यारो भएको छ मेरोमा।
81 साल पुगिसक्यो, अझै सिकेको सिकेकै।
तपाईँको त डाक्टर एकछिन डाक्टर भूपेन्द्र साहबकोबाट भित्र छिर्दा उहाँको नक्सा हेऱ्यो भनेदेखि 1.5 फिट उहाँले खुसीले छोडिदिनु भएको छ, बाटो हिँड्ने रहेछ गल्ती ल अलिकति ठुलो भनेर छोडेको अवस्था देखिन्छ।
सबै वार्डमा
माथिल्लोपट्टिबाट पनि 1.5 फिट छोडेको देखिन्छ, 3 फिट भयो, 4 फिटको बाटो काटेको रहेछ, 7 फिट भयो। तर पछाडिका जति पनि घर भएको छन् सबै 14 फिटको गरेको छ, नक्सा पास गरेर चाहिँ दिएको छ।
नक्सा दिएको छ।
अब गएर 14 फिट बनाउनु त भन्दाखेरि तपाईँको बाहिर त्यो नक्सा पास फेरि कस्तो रहेछ भने कम्पाउन्ड वालको पनि डाक्टर साहबले चाहिँ गएर चाहिँ नक्सा पास गर्नुभएको रहेछ। कम्पाउन्ड वाल मात्रै नभएको भए पास नगरेको भए तपाईँले यो चाहिँ कानुन विपरीत रहेछ, लु अलि साह्रोमै भन्दा पनि हुन्छ। बगैँचा नगरपालिकाबाट चाहिँ कम्पाउन्ड वाल पास गरेको चाहिँ पेपर उहाँहरूले चाहिँ लिएर आउनुहुन्छ। भनेपछि अब त्यहाँ सारेर 14 फिट बनाउँदाखेरि लगभग 8वटा जति घर जाने अवस्था देखिन्छ।
ठिकै छ, त्यो समस्यालाई पनि हल गरौँ।
अब यसलाई कसो गर्ने? दोस्रो कुरो सृष्टि मार्गको नगरबाट 10 लाख रुपियाँ बजेट परेको छ, काट्दाखेरि पहिले तपाईँको 10 फिटे बाटो काटेको देखिन्छ।
यसको अलिकति म दुई जस्तै बिहारै गरेको विकास अनुसार हाम्रो चाहिँ पहिलेदेखिको परम्परागत पुरानो मापदण्ड बमोजिम कायम गरेको नगर यातायात गुरु योजना हरेक पालिकामा हुन्छ।
लु सर,
त्यो चाहिँ अलिक लेटेस्ट प्रविधि अनुसार कति छोड्नुपर्छ भन्ने कुरा यातायात गुरु योजनाले भन्छ। हामीले यसपालि पास गरेका छौँ। अब घर निर्माण गर्दा कति छज्जी छोड्नुपर्छ, कति के सेटब्याक छोड्नुपर्छ भन्ने कुरा चाहिँ त्यो यातायात गुरु योजना हुन्छ। त्यो यातायात गुरु योजना अनुसारको हामीले फेरि मापदण्ड बनाएर अलिक व्यवस्थित गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो यातायात गुरु योजना हामीले पास गरेका छौँ, त्यसलाई डिटेलमा स्टडी गरेर फेरि यसै गरी छलफल गरेर अलिक अब आधुनिक सहर पनि भयो नि त, पहिले पहिले दमकल पनि थिएन, साना साना बाटा थियो, अन्त ठुल्ठुला बाटा अब विभिन्न देवी प्रकोप पऱ्यो भने दमकलहरू जाने, कम्तीमा दमकल छिरोस् भन्ने कुरा हो। त्यही भएर लेटेस्ट मापदण्ड बमोजिम हामीले घर नक्साको कार्यविधि बनाएरै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। एमटिएमपी अनुसारको कार्यविधि बनाउनुपर्छ। हस्।
खोजेकै यही हो मेयर साहब, मैले खोजेकै यही हो, किनभने म आफै बाटोको पीडित छु। मेरो घर नक्सा 14 फिटमा दिएको छ, बाटो अहिले 10 फिट छैन।
अन्त प्रशासनिक अधिकृतले कुरा ल्याइसक्यो, प्रशासनिक अधिकृतले कुरा
अब यस्तो छ,
भनेपछि यो मापदण्ड बनाऊ, जे कामको पनि एउटा मापदण्ड बनाऊ, त्यो निर्देशिका अनुसार हामी चल्ने गरौँ।
ल्याइसक्यो,
किनभने हिजो जे जे भयो भयो, आजको दिनमा त बेथितिलाई अलिकति अन्त्य गरौँ न मेयर साहब।
अब सुन्नु न, तपाईँहरू बेथितिको अन्त्य गरौँ भन्नुहुन्छ, क्वालिटी बाटो बनाउँ, क्वालिटी बाटो बनाउँ न भन्दाखेरि त्योसँग के सरोकार रहेर त यो,
कुरो आइसक्यो प्रशासनिक अधिकृतज्यूबाट।
होइन, त्यसैकै लागि, त्यसको लागि प्लस पोइन्ट हो मेयर साहब, यो केही पनि होइन।
होइन? सुन्नु न एकछिन न, एकछिन न, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नुहोस् है।
के छ
बेथितिको अन्त्य गरौँ, कमसल काम नगरौँ, राम्रो काम गरौँ, क्वालिटी वर्क होस् भन्ने हाम्रो चाहना रहेछ होइन सबैकै। प्राविधिकले के भन्नुभयो भन्दाखेरि प्रिमिक्सको आयु उदाहरणको लागि अब कुनै कुनै विकल्प त्यो तपाईँको चाहिँ नि ऊ विकल्प नदेखाउनु होला। प्रिमिक्सको आयु 5 वर्ष हुन्छ भने अस्फल्टको आयु चाहिँ तपाईँको अस्फल्टको 15 देखि 20 वर्ष हुन्छ भनेर त्यो खालको चाहिँ आइराखेको छ। अब हामी चाहिँ प्रिमिक्समै गरौँ, घुमाइ फिराइ लगेर चाहिँ त्यो पुरानो जे छ त्यसैमा जाउँ भन्ने खालको कुरा आइरहेको छ फेरि होइन। अब मापदण्डको कुरा तपाईँले गर्नुहुन्छ, मापदण्ड हेर्नुहोस्, मापदण्ड आवश्यकताले तय गर्छ है। सुन्नुहोस् है, मापदण्ड भन्ने चाहिँ आवश्यकताले तय गर्छ। पहिला धरानमा चार चक्के यस्तोहरू थिएन, गोरुगाडा हिँड्थ्यो होइन, गोरुगाडा त थियो नि होइन धरानमा। अब गोरुगाडाको लागि 50 फिटको बाटो त चाहिएको थिएन, त्यही अनुसारको थियो, त्यही अनुसारको थियो।
के हिँड्थ्यो धरानमा के के हिँड्थ्यो त्यो
अब मापदण्ड भन्ने कुरा सुन्नुहोस्, मापदण्ड भन्ने कुरा समयले निर्धारण गर्दै लान्छ है, समयले निर्धारण गर्दै लान्छ। हिजो धरान उपमहानगरपालिका यस्तो भवन थियो र थिएन, सानो थियो, अहिले उतापट्टिको भवन बनाउँदैछ।
समय कस्तो समय? अब समय आयो मेयर साहब, आज मापदण्ड बनाएर जाउँ।
समय अनुसार मापदण्ड अनुसार तपाईँको चाहिँ नि होइन परिवर्तन हुँदै जान्छ समय अनुसार है।
यो प्रस्ताव पास हुँदैन, हामी पास हुँदैन,
किन हुँदैन?
त्यो कुरा ठिक बोल्नुभयो हजुरले।
उठ्दैन, हामी उठाउँदैनौँ। तपाईँले गरेर के गर्नु?
होइन, त्यो कुरा ठिक बोल्नुभयो मेरो साहब, त्यो कुरा ठिक बोल्नुभयो।
हामी गर्दैनौँ। तपाईँले लगेर के चाहिँ हुन्छ?
धरानको नगरपालिका हुँदा अगाडि भाडामा बसेको थियो, हामी जन्मियौँ, अनि हामी जन्मियौँ, गोरु गाडा पनि हिँडेको।
तपाईँलाई झन् थाहा छ होइन, थाहा छ हो, म त भगवान्को मान्छे हो,
तर आज हामीले मापदण्ड तय गर्दा प्राविधिकले बोल्नु पर्यो।
तपाईँहरूलाई त पुरै थाहा छ नि।
हिजो हामीले घर नक्सा पास गरिसकेको घर भत्काउने कि के गर्नुहुन्छ?
हो,
त्यो त दिनु पर्यो नि त।
यो भोलि जिल्लाको वार्डमा जान्छ। साधन स्रोत सबै नगरमा छ, जुन अप्ठ्यारा कामहरू वार्डमा छन्। अनि नगरले
नक्सा पास गरेको घर भत्काउनु पर्दा क्षतिपूर्ति दिनुपर्छ।
अनि कसरी मापदण्ड यसलाई कार्यविधि बनाएर जाउँ न त।
हजुर,
जस्तो हिजो बनेका घरहरू गोबाक्य भनिन्थ्यो, यहाँ प्रशासनले पनि आयो होला पछि।
साँच्ची तपाईँले कुरा निकालिहाल्नुभयो। बिपी अस्पतालले नक्सा पास गरेको छैन, कार्यक्रमबाट भन्छ पत्र पठाएको छ, छिटो पेस गरिहाल्नु।
अब त्यसले के गोटीको पैसा गरेको, त्यो सङ्घीय सरकारको समालोचना आउँछ मेरो त।
होइन, सङ्घीय सरकार भनेर हुँदैन, सङ्घीय सरकारको अफिसले नक्सा पास गर्नुपर्छ।
अहिले गर्नु त्यो प्रक्रियामा जाउँ न।
सङ्घीय सरकारले चाहिँ अनि नियम नमान्ने भनेपछि यस्तो चाहिँ यस्तो भयो, वडा अध्यक्षले मात्रै नियम मान्नुपर्ने, मेयरले नमान्दा हुने भन्ने हुन्छ र?
मेरो भनाइ के भने यसलाई कार्यविधि बनाएर जाउँ, जस्तो
उसले पनि नक्सा पास गराउनु पर्छ।
त्यस्तै देखिरहेको छ।
मान्नुपर्छ, कार्यविधि बनाएर अर्को बैठकमा
हो,
अब त्यो ब्रिटिस क्याम्पले बनाएको घरको पनि नक्सा
लैजाउँ।
अब यो धेरै कुरा नगर्नु कि मेयर साहबले भने जस्तो नि, मेयर साहब आवश्यकताका आधारमा जो गर्ने हो त्यो सृष्टि मार्ग बाटोको लागि चाहिँ 12 फिटे चाहिँ स्वीकृति दिनु पर्यो बनाउनलाई,
प्रिमिक्सले बनाएको 12 साल 13 सालमा बनाएको
ओके ओके ओके,
आवश्यकताका आधारमा त काम थाल्नुपर्छ। ल त्यति हो ढोका।
त्यो लेखौँ न, त्यो लेख्ने पनि
म त लेखिदिइहाल्छु,
कार्यविधि बनाएर जाउँ न।
त्यस्तो हो त मेयर साहब मेरो पनि फाइल अड्किरहेको छ त्यो कार्यविधि बनाएर जाने
लेखिदिइहाल्छु म।
त्यसो यो धेरै लामो विवाद हो कि म एउटा सजेसन निकाल्नु पर्यो भनेको अब निस्किन्छ निस्किँदैन।
भन्नुभयो खोइ त्यो।
मलाई लागेको राय नि यो अस्पालको विषयमा नि तपाईँ हामी सबैको चाहना अब अस्पाल बाटो बनाउनुपर्छ भन्ने नै हो। प्राविधिकको राय माथिबाट सङ्घीयबाट आएको निर्देशन, सडकको आएको निर्देशन अनुसार अस्पालै बाटो बनिनुपर्छ भन्ने हो, होइन त? हामी सबैको चाहना पनि बलियै बनाउनुपर्छ, राम्रै खालको बनाउनुपर्छ भन्ने हो। त्यसैले अब हामी 82-83 जाँदै गर्दा, आर्थिक वर्ष 82-83 जाँदै गर्दाखेरि अस्पाललाई पहिलो प्राथमिकतामा राखेर अवस्था अनुसार चाहिँ यो चाहिँ हाम्रो प्राविधिकले उयो बनाउनु पर्यो, होइन? मापदण्ड बनाएर 4 फुट 5 फुट 6 फुटको अंशको बाटोहरू पनि हुन्छ। त्यहाँ त हाम्रो अस्पालको त त्यो सिस्टमले त भ्याउँदैन।
भ्याउँदैन।
अस्पाल भनेको त उपभोक्ता समिति बनाएर बनाउने बाटो होइन त्यो त, होइन? टेन्डरबाट बन्ने कुराहरू हो। त्यसैले साना साना 5 फुट 6 फिटका बाटोहरू पनि, 7 फिटका बाटोहरू पनि छन्। त्यसमा के हुन्छ भन्ने खालको राय प्राविधिकबाट आइहाल्छ। अब बनिने नयाँ बाटाहरू सबै ठुला बाटाहरू अस्पाल बनाउने, बाँकी कुराहरू प्राविधिकको राय अनुसार आएको प्रतिवेदन अनुसार गर्दै जाने भन्ने चाहिँ गरौँ न त। त्यसमा
पुरानो बाटो त्यस्तै भन्नु न।
अब बडो सोह्रको अध्यक्षज्यूले बडो राम्रो कुरा राख्नु, प्राविधिकको प्रतिवेदन राय अनुसार भन्नुभयो।
हाम्रो पनि कुरा त्यही हो।
यो एजेन्डा प्राविधिककै राय अनुसार लगाएको होइन
होइन, अब बन्नु पऱ्यो नि त।
अनि त्यसो भए अब बनिने सबै अस्पाल हो, ठुला बाटो हो,
है।
82-83मा जाने गरी खुला गरौँ न मेयर साहब।
त्यसले गर्दा यसो गरौँ न, दर्ता भएका बाटाहरू जति पनि छन् नि, त्यो के अरे मापदण्ड हाम्रो चाहिँ ऊ अनुसार चाहिँ के अरे त्यो 72 देखि यताको चाहिँ नि बस्ती विकास मापदण्ड, बस्ती विकास मापदण्ड अनुसार बनेका बाटाहरूमा चाहिँ असफल्ट गरौँ।
20 फिटदेखिका माथि
यो 5 फिटको निजी बाटो के गर्छ, कसो के गर्छ भन्नेहरू त्यो एउटा विकल्पको रूपमा होला
अनि एउटा नि
त्यो त अस्पाल
होइन।
म बारम्बार हामी भनिरहेको छौँ कि सभाप्रमुखज्यू, अब अघि सोह्र अध्यक्षले भन्नुभएको कुरामा हाम्रो ताली पड्किया छ।
ल ल 10 नम्बरमा जाउँ है हजुर।
ए अध्यक्षज्यूहरू, 16 अध्यक्षले भनेको कुरामा हाम्रो सहमत भइसकेको छ।
निर्णय गरेर मात्रै हुँदैन नि, गाँठो परेको पर्छ।
हाम्रो भनाइ पनि त्यही हो। 82-83मा जाँदाखेरि अहिले नगर प्रमुखज्यूले ल्याउनु भएको 8 नम्बर प्रस्ताव अत्यन्तै राम्रो छ। त्यसलाई कार्यान्वयन गरेर जान 82-83मा जाने गरी सुरु जाने गरी एउटा कार्यविधि प्राविधिकले यसो गर्ने ल्याएर आएकोमा त्यसमा लिएर जाउँ, होइन भने अहिले हुँदैन।
ल त्यसो भने तपाईँहरूले यसरी मान्नुहुन्छ, यसरी जाउँ कि यो एजेन्डा सुन्नु न, यो एजेन्डा मेरो एजेन्डा मात्रै भन्दा पनि हामी सबैको एजेन्डा हुनु पर्यो होइन।
अहिले तपाईँले
अब यहाँ सुन्नुहोस् है, अब यहाँ के गरौँ भन्दाखेरि चाहिँ प्राविधिकको घर नक्सा होइन र चाहिँ नि हाम्रो योजना हुँदै आउँछ, प्राविधिकको प्रतिवेदन सल्लाह अनुसार भनेर भनौँ नि त, हुन्छ? फेरि हुन्न। अब हामी आफैले बनाउने हो त मात्र,
मेयर साहबले भनेको कुरा ठिक छ कि मेयर साहब? हामी सुन्नु न सर, सुन्नु न, यहाँ सुन्नु न, हाम्रो 15मा 600वटा लगभग लगभग बाटा छ।
प्राविधिकले सल्लाह दिनुहुन्छ नि त मलाई, हामीलाई।
अहिले दर्ताको लगभग लगभग हाराहारीमा 600वटा बाटा छन् भने म भन्दैछु, मलाई भन्न दिनु न।
कतिवटा बिग्रेको छ, ती बिग्रे
कुनै बाटा 100 मिटरका छन्, कुनै 200 मिटरका छन्, कुनै 50 मिटरका छन्। ती बाटालाई के गर्ने? 20 फिट रहेछ अरे भोलि अस्फाल्ट लाउँदा त टेन्डर प्रक्रिया जानु पर्यो, सानो काम त हुँदैन। त्यतिखेर के गर्ने? निर्णय गरौँ, अब गरौँ, भोलिको कार्यान्वयन गरौँ, के हुँदो रहेछ?
टेन्डरमा जानु त राम्रो हो।
4-5 वटामा मर्ज गरेर टेन्डर।
चार पाँचवटा बाटो भेटिएन बनाउनु पर्यो भोलि।
5 लाखको योजना 3 लाखमा भयो भने 2 लाख बच्छ।
चार पाँचवटा बाटो त्यो एरियामा भेटिएन बनाउनु पर्यो, त्यतिखेर के गर्ने? त्यो पनि होला नि त समस्या त।
हजुर होइन हौ, यो पिचहरू चाहिँ के अरे उपभोक्ता समितिले भन्दा पनि ठेक्काइबाट गर्ने भन्ने हामीलाई निर्देशन छ क्या।
मेयर साहब, ठेक्कैबाट गर्दा पनि कहिलेकाहीँ हामी ठेक्का प्रक्रियामा नजान सक्ने अवस्थाका बाटाहरूसँग हामीसँग छैनन् र मेयर साहब।
अब तपाईँहरू मलाई नियम कानुनको बारेमा पनि संविधानको बारेमा पनि थुप्रो भनिराख्नुहुन्छ। अब फेरि त्यही नियम कानुनले भनेको निर्देश गरेको कुरा गरौँ न भन्दा फेरि मान्नुहुन्न।
त्यसैलाई कार्यविधि बनाऊ न, कार्यविधि बनाऊ।
यहाँ त विरोधाभास भएर खतम भयो, गजाङ गजाङ भयो त, प्याकेटभित्रको चाउचाउ जस्तो भयो, घुङ्रेको भयो कुरा
होइन कार्यविधि भनौँ न, एउटा सानो बनाएर जाउँ, अर्को बैठक बढाइरहँ न।
है। त्यही कानुनले निर्देश गरेको यो चिजलाई लगाउन भन्दा चाहिँ मान्नुहुन्न, फेरि त्यही कानुनको कुरा मलाई सुनाएको सुनाएकै गर्नुहुन्छ तपाईँ।
बाटो त अस्पाल।
आफ्नो पाठ हुँदाखेरि मात्रै कानुन मान्ने।
अर्को बैठक बढाइदिनु हो मेयर साहब, अर्को बैठक।
ल अब यसो गरौँ, यो विषयमा होइन, अब तपाईँहरूले भनेको कुरा सबै मैले मान्नुपर्छ भन्ने पनि छैन है।
तपाईँले भनेको भने मान्नु छैन।
अब प्राविधिक सुन्नु न, प्राविधिकले सुन्नु न, प्राविधिकलाई हामीले किन राख्यौँ यहाँ होइन?
तपाईँले भन्नु प्राविधिक लिएर यो कुरा
प्राविधिकलाई किन राख्यौँ, कर्मचारीलाई किन राख्यौँ भन्दाखेरि हामी आफैले चलाउन सक्दैनौँ यो। हामी आफै इन्जिनियर एक सहायक भए उहाँहरूको किन छुट्टी दिँदा हुन्थ्यो होइन? म गरिहाल्थेँ, तपाईँहरू गरिहाल्नु। त्यसले गर्दाखेरि प्राविधिकको रायलाई, त्यो तथ्य हो, त्यो डाटालाई हामीले टेकेर हिँड्नुपर्छ। ठिक छ, यो विषयमा मेरो ऊ गर्छु, मेरो तजबिजको गर्छु, तपाईँहरू तपाईँको तजबिजको गर्नु।
यसो गरौँ न, अनि खालि यो जहिले तहिले हाम्रो एउटा 8-9 नम्बर एजेन्डा बल्ल सकियो, 4 यो तेस्रो पटक होइन, फेरि 8औं 12मा आयो, 8औं 12 8 नम्बर फेरि के आयो भन्दा हिजै हामी छलफलमा बसेका थियौँ। तपाईँको यत्रो ह्यान्डसम चाहिँ प्रस्ताव थियो भने प्राविधिकले त्यहाँ ल्याएर आएर प्रमुख प्रशासकज्यू बस्नु भएको थियो, त्यहाँ आएर यो आजको कुरा खोजिरहनु भएको थियो।
होइन, क्वालिटी बाटो बनाउने भन्ने कुरा त तपाईँले कसरी कम्प्रोमाइज गर्दैन फेरि?
आज तपाईँले आज ट्याक्क यो छड्के बाटोबाट काँडे काँडेबाट स्वाट्ट ल्याएर आएर पास गर्नुभयो, हामीले मौका पाउनु पर्दैन मेयर साहब, तपाईँको कुरा स्टडी गर्नु पर्दैन।
होइन, यो एजेन्डा मैले तपाईँहरूलाई पठाएको होइन र पहिला
हामीले यो प्रस्तावलाई आज गर्दैनौँ, अर्को बैठकमा गर्छौँ। यो पनि कस्तो भने गर्नै गर्दैनौँ होइन, प्राविधिकहरूलाई कर्मचारीले हजुरले ल्याउनु, यहाँ आयो, छलफल गरौँ, छलफल गरेर अर्कोपल्ट गरौँ ल, अर्कोपल्ट गरौँ।
यो त्यही त प्राविधिकको सल्लाह अनुसार गरौँ, प्राविधिकको सल्लाह अनुसार गरौँ है। ल, प्राविधिकको सल्लाह अनुसार गर्ने
प्राविधिक अनुसार तपाईँ त आयो
अम्बिका सर, ए अम्बिका सर,
म त आगोको रापको म्याच त यस्तो गरेपछि कर्मचारी भलिन्छ
अम्बिका सर, म एउटा कुरो राखेँ ल। यो अहिले जुन आसफाल्ट गर्ने कुराको लागि उहाँहरूलाई एउटा आधार बनाएर टेकेर चाहिँ कार्यविधि बनाएर चाहिँ कर्मचारीलाई काम गराउनलाई के गाह्रो छ? प्रमुख प्रशासकीय अधिकृतलाई मैले सोधेको।
ए ल ल ल
अहिले यहाँ कार्यविधिको चाहिँ कुरो भइरहेको छ, यो बनाएर काममा चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ लगाउनलाई केही समस्या छ भनेको?
ल ल ल ल बोल्यो।
होइन, त्यही कार्यविधि अनुसारै त्यो गरिरहेको छ। अख्तियारले
होइन। उहाँलाई सोद्धा उहाँ बोल्नु
पनि इनफ्याक्ट अस्फाल्टै गर्न खोजिरहेको थियो।
अस्फाल्टै गर्ने हो, गर्ने त अस्फाल्टै हो।
अख्तियारको कुरा, अख्तियारले त केही नगरे पनि भन्ला,
होइन, एउटा कार्यविधि
अनि अख्तियारको कुरा त
ल एकचोटि उहाँको कुरा सुनौँ है, एकचोटि उहाँको कुरा सुनौँ फेरि।
के हो
ल
हक सँगै गर्ने कि तर कार्यविधि एउटा बनाउनलाई।
अख्तियार त हजुरलाई कतिपल्ट आयो चिठी, कस्तो लेख्नु भएको चिठी उत्तर ठ्यास्सपाट हुँदैन, त्यसमा अख्तियार आउँछ नि।
यस्तो छ, त्यो त अब मेरो त्यो त मेरो कुरा हो नि,
तपाईँ कस्तो लेख्नुहुन्छ अख्तियार? यसो गरेर यसै यसै लेख्नु त्यस्तो होइन, हामी त्यसो गर्दैनौँ। अख्तियार भनेको सम्मानित पोस्ट हो, त्यही कारणले यसलाई अहिले नगरौँ मेयर साहब, चुप लाग्नु।
अम्बिका सर, ल तपाईँ भन्नु।
आफूले अख्तियारले यसो गरेर यसै भएको लेखेर पठाउँदा हुने, अनि अख्तियारले हामीले देखाउने।
लाई यो कार्यपालिका बैठकमा हार्दिक स्वागत गर्न चाहन्छु। बैठकमा उपस्थित उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यवाहक वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, साथै अन्य कर्मचारी, पत्रकार, नगर प्रहरी सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। यो हाम्रो आजको बैठकमा खासै धेरै एजेन्डाहरू छैन भन्दा पनि 17वटा रहेछ। मलाई आशा छ हामी चाहिँ नि आज यी बैठकहरू, I mean like यी एजेन्डाहरूमा सहमति हुने गरी छलफल गर्नेछौँ र बैठकको एजेन्डाहरूमा प्रस्तुत गर्न चाहन्छु। एक नम्बरमा बैठकको गणपूरक सङ्ख्या यस उपमहानगरपालिकामा चाहिँ नि 21 जना हामी छौँ, त्यसमा चाहिँ गणपूरक सङ्ख्या पुगेको भनी अनुमोदन गरिदिन अनुरोध गर्दछु।
त्यो दर्ता गरेको
एवं रीतिले अघिल्ला कार्यपालिका बैठकको समीक्षा भन्ने छ। अघिल्ला कार्यपालिका बैठकमा त्यही 11/11 गते बसेको कार्यपालिकाको बैठकमा विविध सहित 17वटा एजेन्डा भएको र त्यसमा एक नम्बर बैठकमा एक नम्बर एजेन्डा उप छलफल भए पश्चात एजेन्डा तपाईँको चाहिँ मा प्रवेश नहुँदै बैठक स्थगित भएको भन्ने यथार्थ छ। एक नम्बर भनेको त्यही के अरे तपाईँको चाहिँ नि बैठक गणपूरक सङ्ख्या थियो। हामी अगाडि बढौँ। 3 नम्बरमा मैले चाहिँ वाचन गर्न चाहे। समपूरक तथा विशेष अनुदान सम्बन्धमा समपूरक अनुदान सम्बन्धी कार्यविधि 2081 र विशेष अनुदान सम्बन्धी कार्यविधि 2081 मा व्यवस्था भए बमोजिम नेपाल सरकारबाट स्थानीय तहलाई उपलब्ध हुने समपूरक अनुदान तथा विशेष अनुदान अन्तर्गत आर्थिक वर्ष 82-83 मा कार्यान्वयन हुने तपसिलका आयोजना कार्यक्रम नगर प्रमुख स्तरीय निर्णयबाट स्वीकृत भएकोले आजको बैठकमा अनुमोदन गरौँ कि भन्ने छ। त्यसमा चाहिँ तल दिएका यी कुराहरू छन्। एक नम्बरमा चिन्डो डाँडा चाहिँ जाने बाटो बनाउने भन्ने समपूरक अनुदानमा अन्तर्गत विष्णु चोकदेखि देवीगाउँ हुँदै 20 नम्बर वडाको कार्यालय जाने 2 नम्बरमा बनाउँ कि भन्ने छ, होइन?
मेयर साहब, म
यो पढिसक्छु नि अनि ल। 1 नम्बरमा विशेष अनुदान, 1 नम्बर भगवती आधारभूत विद्यालय भवन निर्माण धरान 16 क्रमागत विशेष अनुदान अन्तर्गत भने आधारभूत खानेपानी आपूर्ति अन्तर्गत इलेक्ट्रोमेकानिकल सामानहरू खरिद गरौँ कि भन्ने दोस्रोमा राखेका छौँ भने तेस्रोमा चाहिँ नि फुस्रे स्कुल धरान 13 को पूरक शैक्षिक पूर्वाधार भन्नुको मतलब त्यहाँनिर हुने कम्प्युटरदेखि लिएर लाइब्रेरीदेखि लिएर विभिन्न सामानहरू माग्ने कि भनेर चाहिँ नि यहाँ लिस्ट आएको छ।
अलिकति आजका यस बैठकका सभाध्यक्ष धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हाकराज राईज्यू, उपनगर प्रमुख आइन्दा विक्रम बेगाज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी मित्रहरू र सम्पूर्ण पत्रकार साथीहरू, हिजो बिहान 11 बजे मेयर साहबको कार्यकक्षमा हाम्रो तर्फबाट 18 नम्बर वार्डको वडा अध्यक्षज्यू जानुपर्ने, अहिले व्यस्तताको कारणले हाम्रो तर्फबाट मैले नेतृत्व गरेका थिएँ, म सहभागी थिएँ। उताबाट हाम्रो 15को वडा अध्यक्षज्यू हुनुहुन्थ्यो, त्यसपछि 14को वडा अध्यक्षज्यू हुनुहुन्थ्यो, 17को चाहिँ धरान बाहिर भएको कारणले उहाँ त्यहाँ उपस्थित हुन सक्नु भएन। प्रमुख प्रशासकज्यूको निमन्त्रणामा हामी मेयर साहबसँग उपमेयरज्यू पनि हामी बसेर अब यो धरानमा हामीले डाकेको, मेयर साहबले डाकेको कार्यपालिका बैठक 3 चोटि स्थगित भइसक्यो। यसले बाहिर म्यासेज नराम्रो गइराखेको छ। यो हाम्रो दायित्व हो यो बैठकलाई सहज रूपमा लगेर यसलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि हामी सबै जनप्रतिनिधिहरूको दायित्व भन्ने हिसाबले मेयर साहबले हाकिम साहबलाई अराइसकेपछि प्रमुख प्रशासकीयज्यूले बोलाउनु भयो, हामी छलफल भयो। छलफलमा हाम्रो के सहमति भयो, एउटा भद्र सहमति भन्नुहुन्छ भने यो 9 नम्बरको बुँदा छ जुन यो हाम्रो जनजाति र दलित हो, यसलाई चाहिँ गणपूरक सङ्ख्या पछि राख्ने भन्ने हाम्रो सहमति भयो। र त्यहाँ आइसकेपछि मैले त्यसलाई सम्बोधन गरेर त्यसलाई हाम्रो वडा अध्यक्षज्यूहरू, मेयर साहब लगायत सबैले मौन समर्थन गर्यो। यहाँ कसले उयो गर्यो गरेन भन्दा पनि कसरी निकास पाउने, यो हलबाट हामीले कसरी निकास दिने आम पब्लिकलाई, आम जनमानसलाई, धरानवासीलाई अब चाहिँ कार्यपालिका सहज रूपले अगाडि जाने रहेछ है भन्ने अनुभूति कसरी दिलाउने भन्ने हिसाबले हाम्रो सहमति अनुसार त्यो एजेन्डा चाहिँ नेपालको संविधानसँग चाहिँ बाजिने भएको हुनाले गर्दाखेरि र संविधानमै दलित र जनजाति आयोग, संवैधानिक आयोगहरू गठन भएको कारणले गर्दा यो छलफलको विषय हुन सक्दैन र त्यसलाई छोडेर अर्को एजेन्डाबाट छलफल गर्दै जाने र त्यसैलाई सबैले समर्थन गर्ने भन्ने थियो। र त्यो एक नम्बरमा नआएको हुनाले गर्दा त्यसलाई एक नम्बरमा राखिएर यो बैठकलाई सहज रूपमा अगाडि लैजाउँ भन्ने म अनुरोध गर्न चाहन्छु।
ए ठिक छ, म त्यो ल ल म ठिक छ, यो 3 नम्बर यति 3 नम्बर त्यसपछि पढ्छु नि त ल, त्यो 9 नम्बर पढ्नुपर्ने हो सुरुमा।
हस् त, धन्यवाद।
ओके ल है ल अब के गर्ने ल केही छैन। अब यहाँहरूको यो कुरालाई पनि मैले के अरे गरेँ र यहाँ चाहिँ नै अब यहाँ टाइप भएर आएको 9, वाचनको क्रममा 1 भनौँ, 3 नम्बर भनौँ न, अब गणपूरक र पछिल्लो समीक्षा त छँदैछ। जनजाति र दलित शब्द प्रयोग नगरौँ कि भन्ने एउटा चाहिँ एजेन्डा थियो। त्यसमा हामी धेरै रसाकसी गऱ्यौँ, धेरै मैले व्याख्या विश्लेषणमा गइनँ। र यो जातीय विभेद तथा जाति बिचको चाहिँ एउटा उचनिचको सोचलाई हटाउनका लागि यो गरौँ भन्ने एउटा प्रस्ताव मैले राखेको थिएँ है। यसमा के छ त यहाँहरूको? उहाँले राख्ने होला।
मलाई लाग्छ म राख्छु त्यही सिलसिलामा हो। आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासनिक अध्यक्षज्यू, वडा अध्यक्ष, कार्यपालिका सदस्यहरू, नेपाल लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था अन्तर्गत भएको देश भएको हुनाले यसको 2072 सालको संविधान अन्तर्गत दलीय व्यवस्थामा आधारित संविधान जारी भएको अवस्था सबै विदितै छ। यस अवस्थामा नेपालमा तीन तहको सरकार, केन्द्रीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। त्यही संविधानको धारालाई टेकेर स्थानीय सरकारमा आज हामी यहाँ धरान उपमहानगरपालिका पनि विभिन्न दल र स्वतन्त्र लगायतको विजय हासिल गरेर धरान नगरपालिकाको उन्नत भविष्यको लागि हामी यहाँ उपस्थित भएका छौँ। यो एउटा हाम्रो छलफल गर्ने थलो हो भनेर हामीले मानिरहेको अवस्था हो। र अहिले हामीले हिजो अघि पनि 16को वडा अध्यक्षज्यूले कुरा राख्नुभयो, दलीय व्यवस्था भएको कारणले गर्दा हिजो यस धरान उपमहानगरपालिकामा प्रतिनिधित्व गर्ने दलहरू नामै लिँदा नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत हाम्रो स्वतन्त्रबाट निर्वाचित मेयर साहबको नेतृत्व र प्रशासनिक अधिकृतकोमा बसेर एउटा मोटो सहमति गरेर हिजो अवरुद्ध भएको कार्यपालिका बैठकलाई सहज वातावरणमा अवतरण गरेर लाने भनेर एक खालको सहमति कायम भएको हामीले कार्यपालिका सदस्यहरूले हिजो नै थाहा पाएका थियौँ। यो अत्यन्त खुसीको कुरो हो। यस्तो विवादित विषयहरूलाई लिएर नगर कार्यपालिकालाई सहज ढङ्गले अगाडि बढाउनलाई यो प्र्याक्टिस जरुरी थियो र हिजो पनि हामीले बारम्बार कुरा उठाइरहेको विषय नै हो। र यो विषयले पक्कै पनि आगामी दिनमा पनि यस्तो खालको सरसल्लाह छलफल कार्यपालिका बैठक बस्नुभन्दा पूर्व गऱ्यौँ भने कार्यपालिका बैठक सहज हुनेछ भनेर सबैले अनुमान गर्न सकिन्छ भन्ने मलाई लागेको छ। र यस अर्थमा अब नगर यो जुन एजेन्डाको विषयमा प्रवेश गर्दाखेरि म यति मात्रै भन्न चाहन्छु कि यो एजेन्डा 2072 सालको संविधानको विपरीत भएकोले नगर प्रमुखज्यूले यता फिर्ता लिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यसलाई यसरी बुझौँ, हिजो हाम्रो यो सहमति भएको थियो, अब यसपछि यो विषयमा छलफल हुँदैन। यो हामीले हिजो पनि भनेका थियौँ, आज पनि भन्छौँ, भोलि पनि भन्छौँ। र अब अर्को विषयमा चाहिँ प्रवेश गर्नको लागि र मेयर साहबले जुन छलफलको वातावरण बनाएर यो विषयमा सहजीकरण गरिदिनु भएको छ, यति होल कार्यपालिका सदस्यहरूको तर्फबाट म मेयर साहब लगायत सम्पूर्ण सहजीकरण गर्नुभएका प्रमुख प्रशासकीयज्यू लगायत सम्पूर्ण दलका नेताहरू सबैलाई विशेष गरेर सम्पूर्ण कार्यपालिका सदस्यहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
के अरे एजेन्डामा जाउँ। समपूरक तथा विशेष अनुदान सम्बन्धमा समपूरक अनुदान सम्बन्धी कार्यविधि 81 र अनुदान के अरे विशेष अनुदान सम्बन्धी कार्यविधि 2081 मा व्यवस्था भए बमोजिम नेपाल सरकारको स्थानीय तहलाई उपलब्ध गराउने सम्पूरक अनुदान विशेष अनुदान अन्तर्गत 82-83 कार्यान्वयन हुने तपसिलका योजना चाहिँ कार्यक्रमहरू चाहिँ नि नगर प्रमुख स्तरीय निर्णयबाट तपाईँको चाहिँ स्वीकृत भएको यस बैठकबाट अनुमोदन गरौँ भन्ने छ। र यहाँनिर चाहिँ तपाईँलाई अगाडि नै मैले वाचन गरिसकेकै पनि हो। यी कुराहरू छन्।
त्यसलाई दुईवटा थपौँ कि मेरो सर, त्यो दुईवटा हामीले समपूरक चाहिँ अर्को विषय अनुदानमा हालेका छौँ नि।
कुन कुन थप
एउटा जहिले त्यहाँनिर हजुरलाई पनि यहाँ समिति बनाएर समस्या भन्दा पनि अब काम गर्ने अवसर आएको छ। त्यसमा यो पठाउनलाई किन कन्जुसाइ गर्ने? अहिले प्रदेश सरकारहरूले पनि योजना ब्याङ्कको माध्यमबाट योजनाहरू तत्त तहबाट चाहिँ माग गर्ने भनेर चाहिँ नि त्यो परिपत्र आएका छन्, त्यो फर्मेट आएका छन्। त्यसो हुँदाखेरि हामीले यो समपूरक विशेष अनुदानभित्र लाँदाखेरि एउटा खड्किएको चाहिँ नि सेउती करिडोर र सर्दु करिडोरलाई पनि समावेश गरेर लानलाई के थियो, यो पनि समावेश गरेका छौँ भन्ने म सुझाव।
समपूरकमा
यसैमा मेयर साहब आज
एकछिन के अरे हाम्रो सुरजजी हुनुहुन्छ, टेक्निकली उहाँलाई केही कुराहरू हामीलाई। सुरजजी कहाँ हुनुहुन्छ? हजुर,
यसैमा आज यस बैठकका प्रमुख, उपप्रमुख, प्रशासकीय प्रमुख, यसै वडाका वडाध्यक्ष, कावा अध्यक्ष, कार्यपालिका सदस्य, महाशाखा प्रमुखज्यूहरू र उपस्थित सम्पूर्णमा नमस्कार।
अनि त्यसो
यो तल एजेन्डामा कार्यक्रम नगर प्रमुख स्तरीय भन्दा नि कार्यपालिका स्तरीय निर्णयबाट भनेर लग्यो भने चाहिँ स्वीकृत होला कि नगर प्रमुख भने चाहिँ यहाँ त एकजना व्यक्तिबाट मात्रै कार्यपालिकाबाट पास नभएको जस्तो देखिएला। त्यसलाई चाहिँ कार्यपालिका स्तरीयबाट निर्णय भन्ने होला मेयर सर।
अब यो चाहिँ यस्तो भयो कि अब यो यसको लागि पनि अब स्वार्थ तरिकाले वातावरणले आज चाहिँ अलिकति उसमा कुल तरिकाले छलफल गरौँ।
प्रस्ताव त नगर प्रमुखबाट आइयो होला,
कुरा के थियो भन्दाखेरि 15 गते 15 फागुनभित्र पठाइसक्नुपर्ने भन्ने थियो है।
गइसकेपछि यसलाई कार्यपालिका भनौँ न। यहाँ चाहिँ
है, त्यसले गर्दाखेरि हामीले इमेल पठाइसक्यौँ, बाध्यता थियो हाम्रो के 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 केमा हाम्रो रसाकस भइरहेको थियो, त्यो चिज हो क्या।
यसलाई यहाँ चाहिँ कार्यपालिका लेखौँ, त्यो जाने गइसक्यो, हामीलाई त्यसलाई
ठिक छ,
ठिक छ,
छैन, कार्यपालिका लेखौँ यहाँ,
ठिक छ, त्यो गरौँ। त्यो त निर्णय मैले गरेर पठाएको हो, ल त्यही गरौँ त।
ठिक छ, त्यो यसलाई चाहिँ कार्यपालिका
कार्यपालिका राखौँ।
ल,
राखिदिनुहोस्, त्यहाँ चाहिँ निर्णय गर्नु। अब यसरी मिलाउँ।
त्यही भएर मैले यहाँहरूलाई भनेको कुरा के थियो भने नि, अब कुनै चाहिँ डेडलाइन हुन्छ कि त्यो डेडलाइन तोकिएको हुन्छ, अनि हामी यहाँ गड्डुगुड्डु गरिराख्दा डेडलाइन गइसक्छ, अनि त्यो हो त्यसो जान्छ के।
गइसक्यो गइसक्यो कि
अस्तिकै 15 गते भित्रमा पठाइसक्नु पर्ने हो नि त।
एउटा चाहिँ नि एउटा बडो अचम्म छ क्या, नगर प्रमुखज्यूले कार्यपालिका बैठकमा छलफल गराएर यो अत्यन्तै र खड्किएको विषय चाहिँ हाई टेन्सन तार, हाई टेन्सनलाई सम्बोधन गर्नको निमित्त सेउती करिडोर मार्फतबाट त्यहाँ करिडोर 2074मा सङ्घीय सरकारले पूर्वाधार विकास मन्त्रालयमा योजना पस्ने गरी त्यहाँबाट त्यहाँ लागेर जम्मा जम्मी चाहिँ नि डिपिआर गरिसकेको 80 करोडभन्दा बढीको डिपिआर भइसक्यो, त्यसमा त्यो सिमेन्ट सबै डिपिआर गरिरहेको छ। त्यो त्यहाँ करिडोरबाट जाँदाखेरि हाई टेन्सन तार पनि त्यहाँ जाने, सदाको लागि समस्या समाधान हुने। अब हजुरलाई आएर पुरै चाहिँ घेराउ छ, यो त्यो यो त्यो यो कुना त्यो कुना भएर हामी निक्लिँदैछौँ, 2 वर्ष मात्रै बाँकी छ। बोलेका काम पुरा गर्नलाई पेपरमा लेख्दैमा चिन्डे डाँडाको चिन्डोमा सम्बोधन भएर जान्छ भने यो नामको यसको लागि बजेट जान्छ भने त्यो हाई टेन्सनलाई सम्बोधन हुने गरी अनि करिडोर सेउती र सर्दु करिडोरको डिपिआर भइसकेको कुरालाई लेख्न किन नबिर्सिनु मेयर साहब? त्यसले गर्दा यो चाहिँ योजना महाशाखा प्रमुखलाई सबै थाहा छ कि सङ्घीय सरकार र प्रदेश सरकारले 2077-78मा 78 करोडको एस्टिमेट गरिरहेको छ कोशी प्रदेशले, अनि सङ्घीय सरकारले चाहिँ 80 करोडभन्दा बढीको एस्टिमेट गरेर पठाएको छ सेउतीलाई। त्यो करिडोर बन्दाखेरि त हाई टेन्सन तारको पनि समस्या हजुरले बोल्नु भएको हामीले बोले हो, यसलाई सम्बोधन गर्न किन छुट्याइन्छ? प्रत्येक साल समपूरक भनिन्छ, विशेष अनुदान भनिन्छ, अनि आफ्नो आवश्यकता मात्रै हालिदिने भने हामी त खै बजारको मान्छेको मात्रै गर्ने, खोला पहिरो चाहिँ वास्ता नगर्ने।
अब
यो ठुलो आपत्ति छ। यसलाई चाहिँ संशोधन कसरी गरिन्छ, कहाँ गर्नु सकिन्छ, योजना महाशाखा प्रमुखलाई बोलाएर खालि नगर प्रमुख योजना महाप्रमुख योजना प्रमुख मात्रै बसेर खसाखुसी गरेर हुँदैन नि। वडा 20वटा वडा छन्, 20वटा वडा सम्मान भएका छुटेका कुराहरू कहाँ कहाँ के गर्नु, यो त सिस्टममा लानु पर्ने नगर प्रमुख चाहिँ मेरो सुझाव हो।
धन्यवाद छ सुझावको लागि। उहाँको मैले उत्तर दिइहालौँ कि सुरुमा, त्यसो भरे गजगज हुन्छ, तपाईँको पनि के अरे पाला आउँछ। अब यो सुरजजी फेरि ठ्याक्कै निस्किनु भयो।
आइसक्नु।
ए खोइ होइन, अस्ति हामी यो के अरे राष्ट्रिय योजना आयोगको होइन कार्यक्रममा पनि थियौँ। अनि अहिले निर्देशन चाहिँ के गरिरहेको छ भने पहिला चाहिँ समपूरक भन्ने बित्तिकै 50-50 थिएछ होइन। जस्तै 1 करोडको योजना गर्ने भने 50 चाहिँ पालिकाले गर्ने, 50 माथिबाट आउने भन्ने किसिमले चाहिँ नि थिएछ। तर अहिले उहाँहरूले के फेरबदल गर्नुभएछ भने त्यहाँ योजना के अरे प्रमुख योजना आयोगको उपाध्यक्षको भाषण लामो सुनियो, त्यो पत्र पनि आइसकेको रहेछ। अहिले चाहिँ उहाँहरूले क्याटेगोरी छुटाउनु भएको छ पालिका होइन, काठमाडौँ, धरान, विराटनगर जस्ता चाहिँ होइन स्रोत परिचालन गर्न सक्ने अलिकति आय राम्रो भएकोलाई चाहिँ 20% मात्रै गर्ने, जस्तै 1 करोडको भयो भने 20 लाख मात्रै उहाँहरूले दिने, अनि 80 लाख चाहिँ हामीले गर्नुपर्ने। अनि अब जस्तै कहीँ कतै अब फेरि त्यसो नभनौँ होइन, कुनै पालिकालाई हामी त्यस्तो भन्नु, कुनै पालिका जहाँ चाहिँ इन्कम सोर्स हुँदैन त्यस्तो पालिकाको लागि मात्रै तपाईँको चाहिँ नि होइन 50-50 गर्ने, अथवा एकदमै झन् न्यून छ भने चाहिँ सङ्घीय सरकारले 70% 80%सम्म लगाइदिने, अनि पालिकाको चाहिँ 20% मात्रै गर्ने भन्ने किसिमले चाहिँ उहाँहरूले चाहिँ त्यो पालिकाको इन्कमको चार्ट हेरेर बनाउनु भएको छ नीति। अनि त्यसो हुँदाखेरि अब अहिले भर्खर अध्यक्षज्यूले भन्नुभएको कुरा सही हो, 80 करोडको 78 करोडको डिपिआर आएको छ भन्ने बित्तिकै चाहिँ भोलि फेरि त्यो 80 करोडको तपाईँको 80% हामीले बेहोर्नु पर्ने गरी योजना अगाडि बढ्दाखेरि हाम्रो पालिकाले धान्न सक्छ सक्दैन, यो विषयहरू पनि हामीले चाहिँ नि होइन अहिले सोच्नुपर्ने हुन्छ। किनभने अब पहिला जस्तो भए 40 करोड दिनुहुन्थ्यो होला उहाँहरूले होइन, त्यही थियो होइन सुरजजी? अहिले चाहिँ 20% मात्रै दिने भन्ने किसिमले आउँदाखेरि चाहिँ यो त्यत्रो ठुल्ठुलो यो योजना चाहिँ हामीले अर्कै किसिमले गर्नुपर्छ कि, नत्र भने फेरि त्यो 80 करोडको 80% कति भयो, त्यो चाहिँ फेरि हामीले लाउनु पर्ने हुन्छ।
यो पठाएको उसको डिपिआरको कस्टहरू यसो सुन्नु न सर।
त्यो एकछिन मैले कुरा राखेँ।
10 नम्बर अध्यक्षज्यूले
समुदाय मात्रै मेयर साहबलाई मैले सम्बोधन नगरिकन अब लामो समय छैन सर, म सरसर्ती आफ्नो भनाइ चाहिँ राख्छु। हाम्रो वडा नम्बर 10 को पनि बालमैत्री घोषणा भइसकेको छ नि त। अब बालमैत्री घोषणा गरिरहँदाखेरि बालबालिकाको लागि, बाल उद्यमको लागि चाहिँ एउटा पार्क, एउटा खेल्ने ठाउँहरू आवश्यकता पर्ने रहेछ त्यो 51वटा सूचक मध्येमा। त्यसमा मैले मेयर साहबलाई हुन त अब 79 सालमा मैले त्यसको इस्टिमेटहरूदेखि लिएर त्यसलाई चाहिँ पार्क बनाउने निर्माण भनेर चाहिँ मैले मेयर साहबलाई 79 सालभित्रै त्यो एउटा योजनामा चाहिँ त्यो पार्क बनाउनुपर्छ। 9 र 10 को सिमाना कुखुरा बजारमा खरे खोलामाथि जुन चाहिँ हाम्रो माछा भौडी जस्तै पार्क छ, त्यसलाई माथिदेखि हामीले पार्क खेल्ने नानी केटाकेटी बनायौँ भने चाहिँ खोला फोहोर पनि नदेख्ने, अनि त्यो पार्क चाहिँ 10लाई पनि युज हुने भयो अनि 9लाई पनि युज हुने भयो। 9को पनि बालमैत्री घोषणा हुनु बाँकी नै छ अनि 10को भइसकेको छ भनेर चाहिँ मैले त्यो प्रस्तावना त्यसको इस्टिमेट सबै मेयर साहबलाई मैले बुझाइसकेको थिएँ। त्यसमा पनि यो समग्र रूपमा चाहिँ त्यत्रो धेरै लागतको योजना हो त्यो खोलामाथि त्यो माछा भौडी जस्तै पार्क बनाउँदाखेरि अलिक धेरै लागत लाग्छ। त्यो विषयमा मैले मेयर साहबले पनि बनाउनुपर्छ पार्क हो भने भनेर चाहिँ भन्नुभएको थियो। त्यसलाई पनि अलिकति रिमाइन्ड चाहिँ गर्न चाहेँ मेयर साहबले अब यसलाई समपूरकमा अब समय अवधि सकिसकेको छ भने पनि अब यसलाई चाहिँ हामीले कसरी हुन्छ, यसलाई चाहिँ हाम्रो नगरपालिकाको बहुवर्षीय योजनामा हुन्छ कि अथवा के मा हुन्छ, नगर गौरवको आयोजना हुन्छ मा चाहिँ एकपल्ट सोचिदिनुपर्छ होला, हालिदिनुपर्छ होला भन्ने आग्रह अनुरोध गर्न चाहन्छु मेयर साहब। यति हो मेरो कुरा।
यो 3 नम्बर मेयर साहब, यो 3 नम्बरको हाम्रो कार्यपालिकाको निर्णय त्यो अनुमोदन गरेको अगाडिकै मितिमा पठाउनु मिल्छ भने अगाडिकै मितिमा पठाउनु पऱ्यो भनेर फेरि यो पढ्ने कुरामा अलिक असम्भव हुन्छ कि त्यो विधान नै स्पष्ट भएको हुनाले गर्दा कार्यपालिकाले अनुमोदन गरेको अगाडिकै मिति हालेर
हो, त्यसले गर्दा हामीले अस्ति धेरै जोड गऱ्यौँ, तर नगरौँ त्यो कुरा पनि।
कति 15 गतेसम्म मिति तोकेको छ भने यो कार्यपालिकाले अनुमोदन गरेर पठाउनु पऱ्यो त।
होइन, म्याद त भएको छ फागुन
छ
मसान्तसम्म म्याद त भएको
हो, त्यो थप भएको छ भने कार्यपालिकाले अनुमोदन गरेको पठाइदिउँ, अनुमोदन गरेर छ
अनुमोदन गरेको पठाइदिउँ न।
ठिक छ।
लेखेर पठाउँ न।
पहिले आएको मेयर साहबले पठाइदिइहाल्नु, ठिकै छ। कार्यपालिका
हजुरले गरेको निर्णयलाई कार्यपालिकाले अनुमोदन गर्यो।
यसको त्यो डिपिआर कस्टहरू अलिकति सुन्नु न सर।
सुरजजीलाई केही बोल्न दिउँ न, सुरजजीलाई केही बोल्न दिउँ न।
धन्यवाद आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू। सम्पूरक र विशेष अनुदानको खासमा फागुन 15 गतेसम्म अन्तिम म्याद थियो र यसको चाहिँ कार्यपालिकाबाट स्थानीय तहको हकमा नगर कार्यपालिकाबाट सबै कार्यपालिका सदस्यको सहितको निर्णय चाहिँ अनिवार्य थियो। त्यो बिना अहिलेको सफ्टवेयर सिस्टम चेन्ज गरेको रहेछ, त्यो अपलोड नगरिकन अरू अपलोडै गर्न नपाउने सिस्टम थियो र हामीले अब 15 गतेसम्म यो कार्यपालिकामा दुर्भाग्यवश बस्न नसकेको हुनाले हामीले चाहिँ एउटा टिप्पणी उठाएर त्यो अपलोड गरेका छौँ होइन। तर त्यही पनि अब हामीले त्यहाँ बुझ्दाखेरि चाहिँ त्यो टिप्पणीको आधारमा हुँदैन, कार्यपालिका निर्णय नै चाहिन्छ भनेर भन्नुभएको छ। अब हुन त अब आज 27 गतेको फेरि म्याद थप भएको छ, फागुन 30 गतेसम्म। तर त्यो अब त्यतिखेर अपलोड गरेकोलाई फेरि रिक्वेस्ट गरेर हामी फेरि अरूको डकुमेन्ट्स पठाउँछौँ भनेर फेरि चाहिँ हामीले स्वीकृति चाहिँ हामीले राष्ट्रिय योजना आयोगसँग माग्नुपर्ने हुन्छ।
29को महिना
ल ठिक छ सर,
त्यो राष्ट्रिय योजना आयोगसँग माग्नुपर्ने हुन्छ। त्यो 15 गतेभन्दा अगाडि नै त्यो अपलोड गरिसकिएको थियो।
फेरि
अब फेरि रिक्वेस्ट गरेर त्यो फेरि डकुमेन्ट माग्नुपर्ने हुन्छ। यसमा अलिकति विशेष गरी समपूरक अनुदान र विशेष अनुदानको चाहिँ यो कार्यविधि छ सरकारले पास गरेको, जस्तो पाए त्यस्तै योजनाहरू माग गर्न पाइँदैन, उसको कार्यविधिले तोकेको मापदण्ड अनुसार हामीले माग्नुपर्ने हुन्छ। समपूरक अनुदानमा 3 करोडदेखि 15 करोडसम्मको योजना माग्न पाइन्छ र बढीमा 3वटा योजनाहरू भनेका छन्। र यसमा चाहिँ यसपालि चाहिँ पहिला अघि मेयर साहबले भन्नुभएको जस्तै 50-50% रेसियो थियो। अहिले चाहिँ विभिन्न पालिकाको ऱ्याङ्किङ गरेर चाहिँ यो महानगरपालिका र उपमहानगरपालिकाहरू सबैलाई चाहिँ 80-20 रेसियोमा राखिदिएको छ। 80% हामीले हाल्नुपर्ने, 20% चाहिँ मात्र सरकारले दिने। कतिपय जस्तै अब अलिक विकटका गाउँपालिकाहरूमा चाहिँ उल्टो छ, फेरि त्यहाँ चाहिँ 20% चाहिँ कार्य नगरपालिका अथवा गाउँपालिकाले हाल्नुपर्ने, सरकारले 80% हाल्ने भन्ने छ। त्यो अनुरूप अब हामीले समपूरक अनुदानमा त्यसले पनि तोकिदिएको छ, यो विभिन्न 7, 8, 11वटा आयोजना किसिमका प्रकृतिका आयोजनाहरू माग्न पाइने भनेर भनेको छ। सडकको हकमा चाहिँ एउटा वार्डबाट नगरको केन्द्र जोड्ने अथवा त्यस्तै स्ट्राटेजिक बाटोहरूलाई मात्रै यसले चाहिँ मान्छन् होइन। अलिक भनौँ न जस्तो पाए त्यस्तै हामीले वडाभित्रको बाटोहरूलाई चाहिँ यसले मान्दैन। त्यसै गरी विशेष अनुदानमा चाहिँ अब पहिलाको जे छ नियम त्यही नै छ, त्यसमा चाहिँ 100% लगानी गर्छ सरकारले र त्यसमा चाहिँ 25 लाखदेखि 5 करोडसम्मका योजनाहरू माग्न पाइन्छ र त्यसमा पनि बढीमा 3वटा योजनाहरू माग्न पाइने हो। र यसमा विशेष गरी शैक्षिक र आधारभूत स्वास्थ्य सेवाको विशेष अनुदानमा चाहिँ अहिले विशेष गरी भौतिक निर्माणका आयोजनाहरू भन्दा पनि पहिला भएका जस्तै स्कुलहरूको बिल्डिङहरू बनाएको छन् भने त्यसको लागि सहायक पूर्वाधारहरू जस्तै बसहरू चाहिएला होइन, त्यहाँनिर अब ल्याब इक्विपमेन्टहरू चाहिएला, आइसिटीको लागि स्थापना गर्नलाई केही चाहिएला होइन, त्यस्ता चिजहरूलाई चाहिँ बढी फोकस गरेको जस्तो देखिन्छ। यो वर्षदेखि अलिकति परिवर्तन भएको छ। त्यस कारणले गर्दाखेरि अब पहिला मागिएको यो कार्यक्रमहरू जुन छन्, यो चिन्ने डाँडा सुम्निमा पारुहाङ प्रतिमा सम्पदा जाने बाटो, विष्णु चोकदेखि देवीगाउँ हुँदै वडा नम्बर 20 को कार्यालय जाने बाटो, यो दुईटा सङ्घीय समपूरक अनुदान र विशेष अनुदानमा भगवती आधारभूत विद्यालय भवन निर्माणको क्रमागत त्यो योजना छँदैछ। एउटा योजना त्यो यो वर्ष पनि क्रमागत योजना सुकेको आएको। अर्को आधारभूत खानेपानी आपूर्ति अन्तर्गत इलेक्ट्रोमेकानिकल सामान खरिद, बुस्टर पम्प र जेनेरेटर र अनि फुस्रे स्कुल धरानतिरको पूरक शैक्षिक पूर्वाधार भनेर यसरी पाँचवटा नयाँ आयोजना, दुई चारवटा हो, एउटा क्रमागत आयोजना भएकोले पाँचवटा आयोजनाहरू हुन्। अब समय पनि निकै नै कम छ हामीसँग, किनभने यसमा डिपिआर भइसकेका आयोजनाहरूको मात्र माग्न पाइन्छ। डिपिआर मात्रै होइन, यसको फेरि वातावरण अध्ययनको प्रतिवेदन पेस गर्नुपर्छ, सम्भाव्यता अध्ययनको प्रतिवेदनहरू पेस गर्नुपर्छ।
चिनी बाबा
आज अब 27 गते भइसक्यो, 2-3 दिनमा त्यो सबै बनाएर पेस गर्न, नयाँ आयोजनाहरू पेस गरेर गर्ने भन्दा पनि बरु मलाई चाहिँ व्यक्तिगत रूपमा लागेको चाहिँ यो आयोजना जुन जति मागेको छ त्यो मध्ये एउटा मात्र परिदिए पनि हुन्थ्यो। हामीले धेरै आयोजना पोहोर साल पनि हामीले 16वटा आयोजना माग्यो, एउटै पनि आएनन् होइन। यहाँ माग्ने मात्र भन्दा पनि चाहिँ बरु 2-3वटा मागेर त्यसलाई चाहिँ पार्ने ग्यारेन्टी गर्न सक्यो भने चाहिँ अलिकति बेटर हुन्छ, किनभने एउटै पालिकाले 4-5वटा योजना दिँदैन, एउटै मात्र दिनलाई पनि चाहिँ अब नपर्न पनि सक्छ हामी धरान उपमहानगरपालिका।
जहाँ पनि विकास हुनु त हो।
त्यस कारणले गर्दाखेरि मागेको चिज चाहिँ बरु अलिकति त्यस पार्ने पहल गरेर चाहिँ पार्दा चाहिँ बेटर हुन्छ कि जस्तो लाग्छ।
पार्न पहल गर्ने त्यसो भन्नु सिधा भाषामा।
मैले अलिकति सर यो विषयमा बोलिराख्दा सर अलिकति बुझेँ ल, यहाँ बुझ्न कोसिस
यसो गरौँ न,
नबोलौँ भन्दा पनि बोल्न मन लागिहाल्छ।
गरेँ। यो बोल्दाखेरि अलिकति समस्या हुन्छ, बोल्दैखेरि अर्को नेगेटिभ जान्छ कि।
होइन, बोल्नुपर्छ हजुर, बोल्नु त पर्छ नि, नबोलिकन
यो खानेपानी आपूर्तिको अन्तर्गतको इलेक्ट्रोनिक सामान भनेको छ, खानेपानी संस्थान त बेग्लै छ, नगरपालिकाले निर्णय किन गर्नु पर्यो र सर? नगरपालिकाको स्वामित्वमा छ र खानेपानी संस्थान?
धन्यवाद छ प्रश्नको लागि धन्यवाद छ।
म त भयो जस्तो लाग्दैन।
तर यो आधारभूत आवश्यकता भन्ने पनि लेखेको रहेछ कि
आधारभूत आवश्यकता ठिक छ, खानेपानी संस्थानको दिनुपर्छ भने त्यो बोर्डले खानेपानीसँग सहकार्य के अरे नगरपालिकासँग सहकार्य गर्नु पर्यो नि त, हरेक रिपोर्टिङको सहकार्य गर्नु पर्यो, के अरे त्यसको लेखाहरू पनि नगरपालिकासँगको पारदर्शिता हुनु पर्यो र हामीले माग गर्न जायज हुन्छ होला मेयर साहब।
होइन? मैले सदस्यज्यू सधैँभरि हामीले
यो त नगरपालिकासँग जोड्ने हो जस्तो चाहिँ मैले बुझिनँ।
पारदर्शी त
ल्याउनु हुँदैन भन्ने आक्षेप होइन मेरो, खानेपानी आपूर्ति गर्नुपर्छ, तर संस्थान बेग्लै भएकोले, संस्थानको डिपार्ट बेग्लै हुनाले कार्यपालिका निर्णय गरेर यो संस्थानको विषय हामीले पठाउन मिल्ने कि नमिल्ने?
अब संस्थान होइन, बोर्ड हो, बोर्ड हो। यस्तो छ, अब यहाँलाई मैले उत्तर दिएँ है त, धन्यवाद, जिज्ञासा राख्नुभयो। अब खानेपानीको खर्च के कस्तो छ त्यो कता हो लेखा भन्नुहुन्छ होइन, त्यसले गर्दाखेरि अब मैले बारम्बार भन्दै आएकै कुरा हो, मेरो निर्णय थिएन, तर पनि हामीभन्दा पूर्ववर्ती प्रमुखले गरिसकेपछि, कार्यपालिका त्यतिखेरको निर्णय गरिसकेपछि अब हामीले निर्णय गरेको अर्को कार्यपालिकाले 84 पछाडि अर्को मेयरले मान्दिनँ भन्नु पाउँदैन होइन, त्यसलाई टेकेर लानु पर्यो नि त। त्यसले गर्दाखेरि अब हाम्रा केही समस्याहरू छन्, ती समस्याहरूलाई हामीले नै सुल्झाउने फेरि। अहिले हाम्रो खानेपानी व्यवस्थापन बोर्डको लेखा को छ? भेषराजी नै हो, चेकमा साइन गर्ने होइन, ताकि नगरसँग त्यो नाताले पहिल्यैदेखि जोडेर आएको छ। त्यसमा मैले अर्को लेखा चाहिँ नै उ गरेर गर्न पनि सक्छु है, सायद गर्नुपर्छ कि जस्तो पनि लाग्दैछ। यो खालको कुराहरू होइन, यो खालको आइराखेको छ कि भेषराजीलाई पनि झ्याउ भइरहेको छ।
मैले त माग गरेको रहेछु, मैले त।
र अर्को कुरा, अब खानेपानी व्यवस्थापन बोर्डलाई नेपाल सरकारले अथवा नेपाल सरकारको कुनै अङ्गले निकायले सहयोग गर्नै हुँदैन भन्ने छैन। मैले नै कतिचोटि धाएँ प्रदेश र त्यहाँ मुख्यमन्त्रीजीहरूले त्यतिखेरको होइन, सबैलाई म धन्यवाद दिन चाहन्छु, को हुनुहुन्थ्यो कुन अब त्यो नभनौँ होइन, कहाँबाट के उहाँहरूले योजना पारिदिनु भयो। 3टा बोरिङ त भइरहेछ होइन, इनफ्याक्ट हाम्रै रमेश बस्नेत हाम्रो चाहिँ नि माननीयज्यू पनि कुदिराख्नु भएको छ। अब त्यो प्रदेश सरकारले दिएको हो, हामी लिँदैनौँ भन्नु त मैले अब बोर्डले, त्यसले गर्दाखेरि जे जसरी हुन्छ पानीको स्रोतहरू थपौँ है। त्यो तपाईँको चाहिँ नि त्यो वेलहरू हेर्नुहुन्छ भने 30 सालतिर 36 सालतिर बनेको वेलहरू रहेछ, बनाउँदै चलाउँदै बनाउँदै चलाउँदै हप्तै पछि बिग्रिन्छ होइन, अनि बनाउँदै चलाउँदै बनाउँदै चलाउँदै त्यसले गर्दाखेरि विशेष अनुदान अन्तर्गत खानेपानीको बुस्टर पम्प माग्दा चाहिँ के बिग्रिन्छ त तपाईँहरूलाई?
नयाँ ओइलको लागि चाहिँ माग गरौँ मेयर साहब, नयाँ ओइलको लागि माग गरौँ न, नयाँ ओइलको लागि माग गरौँ योजना के छ त्यसको लागि।
बुस्टर पम्प
बुस्टरहरू थपौँ भनेको छ त यहाँ, एउटा बुस्टरको दामै 50 लाख पर्दछ फेरि होइन, एक दुईवटा दियो भने त राम्रो हुन्थ्यो कि भनेर अब नदिन पनि सक्छ हुन त होइन, तै पनि मागौँ भन्ने हो। र मैले यहाँनिर के चाहिँ गरेँ भन्दाखेरि अब हाम्रो 10 नम्बर वडा अध्यक्षज्यूले जुन कुरा राख्नुभयो त्यो यो के अरे समपूरक उसभित्र एउटा राखिदिउँ अनि त्यस पछाडि सेन्ड गरिदिउँ होइन, त्यो एउटा थप्न सकिन्छ, धेरै चाहिँ नथपौँ। यो वडै पछि सोध्दै जाने भने सबैले एउटा एउटा थपौँ भन्नुहुन्छ।
हामी जनप्रतिनिधि भइसकेपछि बारम्बार कुरा काम हुन्छ, तपाईँकोमा घेरो आएको छ, गर्छु भन्नुभएको छ। नगर प्रमुखज्यूले काम गर्दा हामी तपाईँलाई पछ्याउने त साथ सहयोग दिने, ठिक छ। केही कारणवश ढिलो भयो, 3 दिन थपेको रहेछ समय। अब यसलाई डिपिआर भइसकेको कुराहरूलाई लेखेर लाँदा के ठुलो कुरो? आखिर यो सबै अघि सुरेश सरले भन्नुभयो, आशा गर्ने नै हो, भाँडो पसारिदिएको सार्ने हो, पर्छ पर्छ बजाउनु त पऱ्यो नि। तपाईँलाई नै सहज हुने गरी हिजो हामी आउँदा तपाईँको ग्रुप आएका थिए, हाई टेन्सनको विषयमा तपाईँले दिमागै टेन्सन बनाइसकेका छन्, तार्नु सार्नु पर्ने हाई टेन्सन तार, अनि स्थानीय सरकारले दिएको अधिकार अनुसार हामीले यहाँबाट गर्नुपर्ने काम विधि पुरा गर्नको निमित्त त ए बाबा यो समपूरकमा हुन्छ कि विषय अनुदानमा हाल्दाखेरि गरेको छु भनेर जानुभन्दा पनि सिस्टममा छिराउनु पर्दाखेरि के आपत्ति? आखिर डिपिआर भएकै छ, डिपिआरको कहाँ छ त्यो कमजोरी त महाशाखा प्रमुखको हो कि हाम्रो, त्यो त हामी जान्नुपर्छ, जिम्मा लिनुपर्छ। किनभने सङ्घीय सरकार भनेको नेपाली जनताले कर तिरेको सरकार अन्तर्गतको कर्मचारीले कन्सल्टेन्सीले आएर कार्यक्रम काम गरिरहेको छ, उसले सहयोग गरिरहेको छ, प्रदेश पनि त्यही नै हो। त्यतिखेर उहाँले डिपिआर गरेको डकुमेन्ट किन राखिएन, असुरक्षित किन भयो? अब अहिले आएर डिपिआर हामीले नै गर्नुपर्छ, हामीले सकेनौँ, तर सङ्घ र प्रदेश गरेको डिपिआरको डकुमेन्ट त छ नि। अहिले अनलाइन मिडिया प्रविधिले सजिएको संसार छ, अनि ठ्याक ठ्याक फोनफान गरेर आउनु सक्छ कि सक्दैन? त्यसो हुँदा यी सर्दु सेउतीलाई पनि सुधारेर लैजाउँ। अहिले एकैचोटि 1 करोड कहाँ माग्ने, छिर्ने त हो, छिर्ने हो। छिराउनको निमित्त 5 करोड मागौँ, 10 करोड मागौँ, 15 करोड मागौँ, अनि त्यसमा चाहिँ क्रमागत जाने हो, तुरुन्तै कहाँ बनिसक्छ नगर प्रमुखज्यू? त्यो त
त्यसमा पनि लिमिटेसन्स आयो नि त, अघि कति करोडसम्मको माग्न सकियो?
15 करोड,
15 करोडसम्म 3देखि 15 करोडसम्म है।
15 करोड मागिदिउँ न, 15 करोड मागिदिउँ,
डिपिआरको कुरा छ।
20% गर्दा अरू हामी हाल्यौँ कि 10 करोड हाल्यौँ, 10 करोड गर्दा 20% चाहिँ उताबाट आयो भने अरू हामी हाल्यौँ। कमसेकम एकैचोटि सक्दैनौँ नि मेयर साहब, 2-3 वर्ष लाग्छ। तपाईँकै पालामा सुरु होस् न, भोलि खेर ओहो मैले त खाइदिएँ भन्दा तपाईँलाई आनन्द मिलोस् भने यसो हुँदैन उसो हुँदैन, दुलै बन्द गर। अर्को कुरा सिर्जनाजीले उठाउनु भएको कुरा नगर प्रमुखज्यू सुझाव हो न हो। खानेपानी व्यवस्थापन बोर्ड ऐन 2063मा आफै सक्षम हुने भनेर संस्थानले व्यवस्थापन बोर्डलाई हस्तान्तरण गरेको छ। अहिले हजुरको दुइटै हातमा शक्ति छ, नगर प्रमुख र व्यवस्थापन बोर्ड अध्यक्ष। बोर्ड बनाइएन ठिक छ, अदालतले अहिले बोर्ड बनाउने भनेर आदेश के दिएको छ, फैसला त भयो। तपाईँलाई सहयोग चाहियो, एक्लै कहाँ कुदेर हराइन्छ, कति गर्नुहुन्छ, गर्दा गर्दा देखिने काम गरिरहनु भएको छ। त्यही कारणले सहकर्मिता चाहियो नि, बोर्ड बनाइदिनुहोस्, तपाईँको निजी मान्छे राख्नुहोस् न, बोर्ड बनाएर हजुरले बोर्ड बनाएर पठाउनुहोस्, त्यसमा स्वायत्त अधिकार किन भेषराज सरले दुःख दिने?
अब
कुन चाहिँ ऐनमा भेषराज धरान उपमहानगरपालिकाको चाहिँ अधिकृतले त्यहाँ चेक सही गर्ने कहाँ निकाल्नु पऱ्यो भेषराज सरलाई, हामीले देखाउनु पऱ्यो होइन?
त्यो पहिलेदेखिको थियो, त्यो
छैन हजुर, त्यो तारा सुब्बा, म भन्छु सुन्नु, तारा
पहिले योजना बनाउँदा थियो
जोइन्ट सहमतिमा भएको छ।
सुब्बा मेयर साहब, तारा सुब्बा नगर प्रमुखले अहिलेलाई अहिले यसरी जाउँ भयो भने भन्दा हामीले पहिलो बैठकले उसो गरिदिएको बाटो खोलेको त्यहीँ टेकेर कुदे कुदे हजुर कुद्दै हुनुहुन्छ, भोलि चौरासीमा आउनेलाई कुद्नु किन गर्ने? सक्षम बन्नु पऱ्यो, हजुरको पालामा एउटा बाटो बनाऊ, हामी सहयोग भने हिसाब किताब सबै बोर्डले गर्ने, सुटुकाइ गाह्रो अप्ठ्यारो तपाईँलाई जिम्मा लिने, अनि यहाँ सामान मात्र नगरपालिकाको चाहिन्छ, यो त बडो अप्ठ्यारो है। त्यही कारणले उहाँले भन्नुभएको कुरामा चाहिँ दम छ है।
होइन, यो सामान नगरपालिकाको होइन, सामान नगरपालिकाको होइन, त्यो त तपाईँको चाहिँ नै होइन, नेपाल सरकारले
होइन, बुस्टर पम्पको लागि हामीले माग गरेर पायौँ सर,
होइन। यस्तो छ हौ, हामीले नि यस्तो छ कि यो हामीले यो खानेपानीलाई मलाई अचम्म लाग्छ है, हामीले
विरोध गरेको होइन फेरि सिस्टममा
विरोध गरेको होइन
खानेपानीलाई हेर्ने
जाउँ,
है, सिस्टममा चाहिँ जाउँ।
दृष्टिकोण हाम्रो अलिक चेन्ज गर्नु पर्यो। खानेपानीलाई हामी खानेपानी खुवाउने जिम्मा नगर प्रमुखको मात्रै होइन है, सबैको हो, तपाईँको हो, उहाँको हो, हामी सबैको हो।
अलिक बढी तपाईँकै हो।
पानी आएन भनेर कराउने मात्रै होइन, सबैको।
खानेपानी संस्थानको जिम्मा हो, नगरपालिकाको मात्रै पनि होइन, खानेपानी संस्थानको जिम्मा हो।
त्यही त हो, त्यसैको अध्यक्ष भएको नाताले र नगर प्रमुख पनि भएको नाताले के मैले चाहिँ त्यो गरेको
बोर्ड
त्यसो भए 63को नियमावली क्यान्सल गरिदिउँ हजुर हामी यही नगरसभामा।
है। खै नियमावली क्यान्सल गरेर अब त्यो के अरे त्यो त्यता नजाउँ हौ, त्यता नजाउँ, त्यो फेरि अघिको कुरा आउँछ कि लामो आउँछ धेरै।
अनि किन तपाईँ बेकार म बेकार नाम खोलेर आउनुहुन्छ मेयर साहब? यो सुझाव है तपाईँलाई,
मैले अलिकति समय मागेँ
अब ठिक छ, अब
सुझाव हो।
होइन, मेरो यही विषयमा मैले अलिक समय मागेँ।
यहाँको सल्लाहलाई पनि समेट्दै जाउँ।
होइन, मेरो त यही विषयमा म राख्दैछु कुरा।
हजुर।
हामी धरान नगर बनाउन आएको हो कि एउटा कुनै छेउछाउ अथवा एक व्यक्ति अथवा म भन्ने शब्द हो। म धरान नगरको सवालमा मेयरज्यूले कमसेकम मेरो पनि उपमेयर छ, सदस्यहरू पनि छन्, वडा अध्यक्ष पनि छन्, कार्यपालिका सदस्य पनि छन्, अधिकृत पनि छन् भनेर सम्झेर सल्लाह गरेको यो निवारण हुँदैन थियो। आज झमेलो हुँदैन थियो, निवारणको बाटो जान्थ्यो। तर पढाइसक्नु अहिले आयो। मैले धरानको एउटा प्रस्ताव के राख्छु भने हामीले बौद्ध गुम्बा मुनि अहिले कुन वार्ड पर्छ जान्दिनँ, मास्टर चाहिँ 8 6 पर्छ। हामी लास लाग्दाखेरि 6 नम्बर जलाउने, यता जलाउने, अलिकति सबैले ध्यान दिएर सुन्नु, यो कति दिन टिक्छ? जलाउनु त जलाउँछ गाड्नेले, अनि मस्जिदमा बनाउने के बनाउने कति वर्ष थाम्छौँ, त्यसले थाम्छ कि थाम्दैन? हामी यसैमा हामीले अब कन्ट्रोलिङ सभ्य व्यवस्थित तरिकाको हामीले दाह संस्कार बौद्धमा माग गरौँ न, 50 करोड माग गरौँ न मेरो साहब, यो नगरको सवाल हो। अब यहाँदेखि यो पहिलाको योजना सबै हट्यो, नयाँ आयो, डिपिआर छैन। त्यो बौद्ध गुम्बाले थाम्दै थाम्दैन। मेरो साथीहरू पनि सोध्नुहोस् एकपल्ट, 10 वर्ष पछाडि के हुन्छ हाम्रो पिँढीहरूको? त्यो 6 नम्बर जाने पुलदेखि माथिको जङ्गल 10 वर्ष पछाडि थाम्छ कि थाम्दैन? त्यसले गर्दा व्यवस्थित तरिकाले हाम्रो सज्जन गर्ने स्थानको लागि यसमा समावेश गरियोस्। यो धरानकै एउटा इज्जत प्रतिष्ठा र भावी सन्ततिको भविष्य उज्जवल हुन्छ। मेरो साथ मैले यही जानकारी गराएँ।
अर्को के भयो त फेरि?
ठिक छ, यहाँको सल्लाहलाई पनि समेट्दै 4 नम्बरमा जाउँ होला है।
थपिने कि नथपिने मेयर साहब?
सल्लाहलाई
सर्दु र सेउती करिडोर चाहिँ थपिने कि नथपिने?
सर्दु र सेउती थपिने नथपिने हो
यहाँको सल्लाहलाई समेट्दै गरौँ होइन, सल्लाहलाई समेट्दै गरौँ, सल्लाहलाई समेट्दै गरौँ।
समेट्ने भयो भने थप्ने कि नथप्ने? थपेको पऱ्यो, समेट्नु पऱ्यो नि।
मैले अघि पनि यहाँहरूलाई राखेँ। अब योजना त हामी सबैलाई चाहिएकै छ होइन। अब सबै वडाबाट एउटा एउटा अहिले आउँछ, कार्यपालिका सदस्यज्यूहरूको पनि एउटा एउटा आउँछ र यति लामो लिस्ट पठाउँदाखेरि त्यसको पनि क्राइटेरियाहरू थुप्रो रहेछ। अस्ति 1 घन्टा पढाउनु भयो, थुप्रै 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 कतिपय कुराहरू बिर्से पनि होला, त्यो अब धेरै लामो भएकोले त्यो
तपाईँले उहाँको समाचार हो, युग समाचार हो।
मेयर साहब, मैले वार्डको कुरा गर्ने 6, 8, 15 पर्छ।
मापदण्ड हो।
मैले मेरो वार्डको लागि मागेको होइन। तपाईँ
त्यही त तपाईँले उता माग्नुभयो, राम्रो भयो। मैले मेरो वार्डको लागि मागेको छैन, यहाँ म 18मा बस्छु, 18को कुनै पनि छैन।
यो फलानु वार्ड ढिस्कानु वार्ड नभनौँ कि बिर्स्याउने वार्ड होला, बिर्स्याउने वार्ड।
हो त्यसरी जाउँ न, यसलाई चाहिँ कसरी
धरानकै चिन्ता गर्नु।
यसलाई यसरी गरौँ न, यसरी बुझौँ।
समेट्ने काम
जस्तो सर्दु खोला र सेउती खोलाको कुरो आयो नि, त्यसको डिपिआर पनि भइसकेको छ भन्ने कुरो आयो। यो कार्यपालिका यसमै पठाउनुपर्छ भन्ने कुरो पनि रहेन होला नि त। यो कार्यपालिकाको बैठकले नगरपालिकाले त्यो पनि पठाउनु पऱ्यो। हामीले आफ्नो आफ्नो लगानीबाट आफ्नो पार्टी च्यानलबाट सर्दु र सेउतीमा पैसा पार्नको लागि हामीले पनि पहल गर्नु पऱ्यो, आफ्नो नेताहरू लगाउनु पऱ्यो, भिडाउनु पऱ्यो र नगरपालिकाले पठाइदिने कुरो चाहिँ पठाइदिनु पऱ्यो।
हो
यसमै नपठाएर अर्को माग गरेर पनि पठाउनु पाइयो नि त, पाइयो नि त, होइन त। त्यसैले त्यो दुई तिनवटा प्रपोजलसहित हामी एमालेको साथीहरूलाई, हामी काङ्ग्रेसको साथीहरूलाई त्यो प्रपोजलसहित लेटर पनि दिनु पऱ्यो क्या।
ठिकै छ। अब
हामी आफ्नो तरिकाले पनि लाग्छौँ क्या, लाग्नु पऱ्यो।
यो त्यही त, हो त्यसरी पनि लाग्नुहोस् न है, हो त्यसरी पनि लाग्नुहोस् न, हो त्यसरी पनि लाग्नुहोस्, हो त्यसरी पनि लागौँ ल।
त्यसैले यसलाई हामी निचानतिर चाहिँ
त्यसको लागि हाम्रो आफ्नो तरिकाले लाग्दाखेरि मेयर निर्देशनले यो काम नगर्नु, उपमेयर निर्देशनले यो काम नगर्नु, वडाध्यक्ष निर्णयले यो काम नगर्नु भनेर अवरोध नगर्ने बाचा गरौँ पहिले कार्यपालिकामा, अनि पठाउँ। नभए त यहाँ योजना आउँछ रोक्ने
होइन यस्तो छ काम,
सुन्नु न, म अलिकति यो पनि क्लियर पारिदिन्छु, तपाईँले कुरा उठाउनुभयो कि।
होडबाजी चल्छ। यो होडबाजीलाई पनि पहिले अन्त्य गरौँ अनि त्यसपछि
सुन्नु न, सुन्नु,
कस्तो होडबाजी, कस्तो होडबाजी भन्नुभयो
योजना।
एउटा एउटा कुरो बुझौँ है।
यहाँले?
तपाईँ हामी 20वटा वार्डको वडा अध्यक्ष छौँ, कार्यपालिका सदस्यहरू पनि हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ। हाम्रो वार्डमा कुनै काम गर्दै गर्दा एकछिनको लागि 16 नम्बर वार्डमा कुनै काम हुने भयो, वार्डको वडा अध्यक्षको हिसाबले मैले थाहा पाइनँ भने मसँग थोरै असन्तुष्टि रहनु त्यो भिन्नै कुरा हो। मैले थाहा पाइनँ यो वार्डमा विकासै चाहिँदैन भनेर मैले पठाउनु मिलेन, बुझ्नु भएन। तर मैले थाहा पाउनु पर्छ भन्ने कुरा त जायज होला नि त, होइन त। जस्तो मेयर साहबले धरानमा आएको योजनाहरू म धरानको मेयर हुँ, मलाई थाहा छैन भन्नु, त्यो उहाँको स्वाभाविक अधिकारको कुरा हो, होइन। तर आइसकेको योजनाहरू समन्वय गरेर अगाडि बढाउने काम मेयर साहबको पनि दायित्व हो, हामी वडा अध्यक्षहरूको पनि दायित्व हो। तैँले ल्याएको तेरो पार्टीको पलबाट ल्याएको आयोजना यहाँ चाहिँदैन भन्ने कुराहरू चाहिँ कसैले पनि गर्नु पाउँदैन, होइन त। यो चाहिँ भोलिको दिनमा कसैले गर्छ भने त्यो विकास विरोधी हो, धरानी जनताको भावना विपरीतको कुराहरू कसैले पनि गर्नु हुँदैन भन्ने कुरा चाहिँ हो।
सही हो, त्यसमा
र आफ्नो पहुँचबाट, मेरो आफ्नो पहुँच होला, मेरो पहुँचले म 2 करोड रुपियाँ धरानमा भित्राएँ भने त्यो धरानमा विकास हुने हो, जुनसुकै वार्डमा होस्। मेयर साहबको पहुँचले कहीँबाट ल्याउनु भयो भने उहाँको खुबीको कुरा हो। भोलि नरेश दाइले गर्नु होला, तपाईँले गर्नु होला, अर्को वडा अध्यक्षले आफ्नो पहुँचले ल्याउनु होला। धरानमा बजेट छ, योजनाहरू बजेटहरू भित्राउनु धरानको लागि हो। त्यसैले वार्डमा जाँदै गरेको कुरा पनि, नगरबाट जाँदै गरेको कुराहरू पनि हामीलाई पनि थाहा हुनु पऱ्यो वार्डमा, बुझ्नु भएन। प्रदेशबाट कुनै कुरोहरू आउँछ, सङ्घबाटै आउँछ भने पनि हाम्रो वार्डमा आएको कुरो त हामीलाई पनि थाहा हुनु पऱ्यो होला नि त। त्यसैले मेयर साहबले पनि नगरमा आएको कुरो उहाँले थाहा पाउनु पर्ने, उहाँको अधिकार हो, समन्वय गर्नुपर्ने, होइन, त्यो ठिक छ। तर कसैले ल्याएको, यसले ल्यायो यसले चाहिँ हुँदैन भनेर त्यो खालको चाहिँ नियत राखेर कसैले पनि काम गर्छ भने त्यो जनताको भावना विपरीतको काम चाहिँ कसैले पनि गर्नु हुँदैन र गर्न पनि पाउँदैन भन्ने म चाहिँ यहाँसँग अनुरोध गर्न चाहन्छु।
ठिकै छ, सबैजना सबै पर्दा पनि हुन्थ्यो भन्ने पनि हो। अर्को कुरो हामी आफू जस्तो पनि सम्झिनुपर्छ कि जस्तो लाग्छ हुन चाहिँ, म चाहिँ के मेरो भ्यू पोइन्टबाट पनि हेर्छु हुन त त्यो नहुन सक्छ माथि। अब जस्तै कुनै पनि योजना सानसानो टुक्रा टुक्री त हुन्छ हाम्रो, त्यत्रो ठुलो अरूमा खरबौँ आउँदैन हाम्रोमा पाइलै।
5-10 लाखको योजनाहरू यस्तो आयो भने होइन अलिकति कताबाट गरौँ कि भन्ने इन्ट्रेस्ट लाग्छ। एकैचोटि 80 लाखको 1 करोडको यो एस्टिमेट आयो भने म पनि साइडमा राखिदिन्छु क्या, त्यस्तो होला कि माथि पनि लिमिटेसन पनि 15 लाख 3देखि 15 करोडको दिए भनेर भनेको छ लिखतमा होइन। अनि हामीले चाहिँ 80-90 करोडको माग्यौँ भने त्यसले भोलि के गर्ला भन्ने पनि हो।
यति सानोमा नगर प्रमुखले के बार्गेन गरेर
अब माग्दै सुन्नु न, अब माग्दै नमाग्ने भन्ने कुरा छैन, माग्नु न के छ, मागौँ न,
हामी 5 करोड मागौँ न, 15 करोड 5 करोड माग्यो, 5 करोडको चाहिँ तपाईँको 40% चाहिने सरकारको, 80% हामी गर्दा दिइहाल्छौँ।
सुन्नु न, नमाग्ने भन्ने कुरा छँदै छैन नि, मागौँ न, ठिक छ, मागौँ होइन, मागौँ।
त्यो लेखेर ल्याइदिउँ, पुरा लेखिदिउँ त ल।
त्यसमा समेटेर लैजाउँ भन्दैछु।
ल ल सबैले भन्नुहोस् के के माग्नु, त्यो एउटा भयो।
सर्दु सेउतीले 5-5 करोड माग्यो।
अर्को 10 नम्बरको के अरे चिल्ड्रेन पार्क, अरू के छ कसैको छ? 17बाट केही छ?
अरू केही छैन, अरू केही छैन,
ए सर्दु र सेउती
17बाट केही छ?
केही छैन, सर्दु र सेउती मात्रै हो।
पारौँ पारौँ, 17को पनि पारौँ, 16को केही छ?
त्यही
हाम्रो पनि त सप्तरङ्गी अलपत्र भएकोले हालिदिनु त सर।
हजुर
सप्तरङ्गी पार्कको
17 सप्तरङ्गी पार्कमा के गर्ने भन्ने,
अब त्यत्रो जग्गा त्यत्तिकै लखा लेखेर करोडौँ
सप्तरङ्गी पार्कले सब
पार्क बनाउने भन्ने।
करोडौँ लगानी भएर त्यत्तिकै त्यो खेर गइरहेको छ।
डिपिआर अनुसार काम सुरु गरेर त्यहाँ पनि 5 करोड मागौँ,
त्यसको डिपिआर त पहिल्यै
यो यस्तो छ कि यो
त्यहाँ पनि मागौँ न।
हामीले
डिपिआर छ त्यसको
धेरै धेरै माग्यो भने कुनै पनि पर्दैन है साथी हो।
कार्यपालिकाले
नपरे नपर्ने हामी निर्णय गरेर पठाउँ न।
होइन यो
मैले पनि त्यही देखेँ होइन, 16वटा माग्यो एउटा पनि आएन।
16वटा एउटा आएन भने
पठाइदिउँ, नगर प्रमुख पठाइदिउँ ढ्याक्कसँग। अब अहिलेको वर्तमान गणतान्त्रिक नगर प्रमुखज्यूलाई माग गरौँ भने आशा त
आफ्नो आफ्नो तरिकाले मागिहाल्छ।
मैले नबुझेको नि यो अब जस्तो यो बाहेकको
हुन्छ नि कमसेकम। के हुँदैन भने किन भन्नु हुँदैन भन्नु?
यो हामीले अपलोड गरिसकेको कुरा छ एउटा कुरा होइन।
अब थप्नु पर्यो वृद्धि
अनि यो कुरा चाहिँ कार्यपालिकाले अनुमोदन गरेर त्यो निर्णय पठा भनेको छैन त हामीलाई, त्यो होइन बेसिक के फेरि रिसबमिट गर भने।
थपेर पठाउने भनेको,
होइन। अब
थपेर।
30 गतेसम्म थप्ने।
यसमा विशेष अनुदानमा र समपूरक अनुदानमा जम्मा 3-3वटा
यही भएर अस्ति हामीले अस्तिको बैठकमा के अरे एजेन्डामा जाउँ है भनेर मैले धेरै तपाईँहरूलाई भन्नुको कारण त्यही हो क्या। अब डेडलाइन थियो, अब रिसबमिट के अरे गर्ने हो कि त्यही सबमिट भएकोलाई निर्णय मात्रै पठाउने हो कि त कन्फ्युजन भयो यहाँ त।
ए सुन्नुहोस् न, योभन्दा अतिरिक्त थपेर दुईवटा दिन त थपेर पठाइदिउँ न, अब एक एक करोड 5-5 करोड मागिदिउँ।
यसमा होइन, मैले थोरै राख्न चाहेँ। जस्तै योले समपूरक अनुदान र विशेष अनुदानमा 3-3वटा जम्मा 6वटा योजना म्याक्सिमम माग्न पाइन्छ, त्योभन्दा बढी माग्न पाइँदैन। त्यसमा विशेष अनुदानमा 3टा भइ नै सकेछ, समपूरक अनुदानमा 2टा भइसकेछ। अब एउटा समपूरक अनुदानमा एउटासम्म चाहिँ माग्न पाइने हो यो अनुसार। अब हामीले 5वटा मागे पनि उसले त्यो यहाँ निर्णय गरे पनि त्यो उसको सफ्टवेयरले त्यो लिँदै लिँदैन, 3टा भयो भने पनि 4वटा मान्दै मान्दैन,
त्यसमा सेउती सर्दु करिडोर भनेर लेखिदिउँ,
एउटासम्म चाहिँ थप्न सकिन्छ त्यो हिसाबले।
सेउती सर्दु करिडोर।
तर त्यो पनि अब अहिलेको उसले लिन्छ लिँदैन, जस यहाँ निर्णय भयो भने हामी प्रयास गर्छौँ।
सर्दो करिडोर त बनिरहेको छ हौ बिजोग तरिकाले, त्यो पनि अनुमोदन गरौँ है।
जे होस् सुरज बाबु, सेउती सर्दु करिडोर भनेर लेखिदिनु नि, राखिदिनु भइहाल्यो, पछि पहल गर्ने कुरा गरिहाल्छ।
ल ठिक छ, ल 4 नम्बरमा जाउँ, खरिद पूर्व योजना स्वीकृत गर्ने भन्ने छ। छोटो विश्रामपछि पुनः यहाँहरूलाई मैले स्वागत गरेँ र हाम्रो चाहिँ नि 6 नम्बरको एजेन्डा पश्चात 7 नम्बरको एजेन्डामा प्रवेश गरौँ। धरान उत्सवको खर्च जोहो गर्ने बारे छ। धरान स्थापना दिवसको रूपमा विगतदेखि नै मनाउँदै आएको धरान उत्सव 2081 कार्यक्रमको चालु आर्थिक वर्षमा रु 15 लाख रकम रहेकोमा विगतको धरान उत्सवको भुक्तानी हुन बाँकी 50,000 आर्थिक वर्षमा भुक्तानी भई रु 14 लाख तपाईँको चाहिँ 50,000 मात्र रहेकोमा उत्सवलाई भव्यताका साथ सम्पन्न गर्न रु 24,82,000 खर्च लाग्ने अनुमान पेश भए अनुसार अपुग रकमका लागि 20वटा वडाका विनियोजित तपाईँको चाहिँ रकमबाट रु 50,000 का दरले रकमान्तर हुने गरी नगर प्रमुख स्तरीय निर्णय अनुसार धरान उत्सव कार्यक्रममा रकमान्तर हुने गरी तपाईँको चाहिँ तत्काल कार्यान्वयन गर्ने र नगरसभामा अनुमोदन गर्ने भन्ने कुरा छ।
मैले समय मागेँ, सम्बोधन मैले दिइनँ। धरान उत्सवको खर्चको बजेट सम्बन्धमा
एघार लाख कति हुन्छ? 11 लाख।
सुन्नु है, सुन्नु।
यस सम्बन्धमा चाहिँ जुन नगर कार्यपालिकाले विनियोजित भएको रकममा अपुग भएकोले त्यसलाई चाहिँ खर्च अनुमोदनको लागि त्यहाँ लाने कुरा आयो। यसमा चाहिँ त्यो धरान उत्सवले जम्मा 11 लाख रुपियाँ आम्दानी गरेको पनि हामीले यसको रिपोर्टमा देखिएको थियो। त्यो आम्दानी यहाँ किन त्यसलाई प्लस गरेर ल्याइएन? र हाम्रो भनाइ के हो भने वडामै अहिले तरलताको अवस्थामा जे के अवस्थामा वडामा पर्याप्त रूपमा बजेट विनियोजन नभएको अवस्थामा त्यो 11 लाख जुन आम्दानी भएको हो त्यो पनि नगर त्यो उत्सवले नै आम्दानी गरेको रकम भएकोले त्यो रकमलाई त्यही नै खर्च हुने गरी मिलान गरी यसले अनुमान गरेर नगरसभामा लान म यहाँलाई अनुरोध गर्न चाहन्छु।
लेखा
लेखा जादु
लेखा
खरानी नदेखा।
यो विषयमा धन्यवाद छ सदस्यज्यूले राम्रो सुन्दर ल्याउनु भयो कुरा। तर यो बजेट भन्ने कुरा चाहिँ अब कस्तो रहेछ भने पैसा नपुग्ने, पैसा चाहिँ कसैलाई पनि नपुगेको रहेछ, अरू देशलाई पनि पुगेको देख्दिनँ, कराइराख्नुहुन्छ। ठुल्ठुलो नेताहरूको म सोध्छु, यी स्पिचहरू हेर्छु होइन, त्योतिर इनफ्याक्ट। अब यो चाहिँ 11 लाख इन्कम भयो, 11-12 लाख कति इन्कम भयो त्यो चाहिँ अब राजस्वले हेर्ला, तर त्यो चाहिँ यो सालको आम्दानी भयो। त्यसले गर्दाखेरि त्यसलाई हामीले तत्काल यसरी चाहिँ यताबाट ल्यायो यता दियो भन्न मिल्ने नमिल्ने राजस्वले बोलिदिनु पर्यो। ल यता आउँदा नत्र त्यतैबाट मिलान गर्नु राम्रो कुरा ल्याउनु
नमस्कार आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई नमस्कार।
है।
यो खास गरी हामीले धरान उत्सवबाट सङ्कलन भएको रकम चाहिँ हामीले राजस्वको सञ्चित कोषमा जम्मा गरेको हुँदा जुन हाम्रो कुल वार्षिक अनुमान थियो 1 अर्ब 89 करोडको जुन हामीले अनुमान गरेका थियौँ त्यही भित्रको रकम मध्ये नै यो पैसा पनि आम्दानीमा जोडिएको हुनाले यसको छुट्टै शीर्षक छैन। त्यसैले हामीले यसलाई छुट्टै अनुमान नगरिएको भएर म जानकारी गराउन चाहन्छु।
र नमिल्ने यो आम्दानी चाहिँ यो कुमा बाँड्न नमिल्ने खर्चमा आउने।
त्यो बाँडफाँड गरेपछि 1 अर्ब 89 करोडको हाम्रो कुल बजेट, त्यस बजेटमा हाम्रा यी विभिन्न शीर्षकबाट आएका पैसा पनि जोडिएका र यो हामीले अलरेडी नगरसभा मार्फत बाँडफाँड गरिसकेको हुनाले यो छुट्टै बाँड्नको लागि उपलब्ध नहुने भएर भन्नु।
त्यसको बाटो चाहिँ के हो?
ल बाटो देखाइदिनु।
अलिकति जुन अब जुन हाम्रो नगरसभा बस्दैछ त्यो नगरसभाबाट चाहिँ राजस्व सञ्चय कोषबाट यो खर्च गर्ने भनेर हामीले रकम गर्न मिल्छ कि मिल्दैन?
हाम्रो जुन टोटल बजेट छ 1 अर्ब 89 करोडको जुन बजेट छ नि, त्यो बजेटको सीमा थपेर बढाउने हो भनेदेखि चाहिँ अनि त्यसपछि बजेट हामीलाई बाँडफाँड गर्नलाई त्यो निस्किन्छ। होइन भनेदेखि कुनै योजना कटौती गरेर कुनै खर्च कटौती गरेर त्यसबाट पैसा निकालेर यसमा खर्च, किनभने यो चाहिँ अनुमान नगरिएको खर्च थपियो, अनुमान गरिएको पैसा बाँडिसकिएको छ भनेपछि त त्यो आम्दानी पनि अनुमान थप गर्नु पर्यो नि त।
अब यसलाई यसरी सकेको छैन है, हामी सक्नु हतार गर्छौँ कि।
अबदेखिको चाहिँ
भलेन्द्र सरको सुझाव आयो, यो केशव राजेश भनेको मुद्दो नै हो। नगर प्रमुखज्यूलाई हामी जस्तै अब उहाँलाई चाहिने के छ भने कानुन यस्तो छ, यहाँ सब भनेपछि मेयर साहब यसो गर्ने हो, सबै महाशाखा प्रमुखले यता बाटो देखाएर जाने हो। अब हामी सिक्दैछौँ। त्यसो हुँदा स्वीकृति भएको बजेट 1 अरब 89 करोडमा को वडागत बजेटमा चट्टै काट्न चाहिँ सल्लाह दिनु मिल्ने, कति मिठो मिल्ने, काट्न मार्न पाइन्छ, अर्काको अधिकार खोज्न पाइन्छ।
मिल्ने।
यति पनि चाहिँ नि महाशाखा प्रमुखले विचार विमर्श गरेर अनि चाहिँ नगर प्रमुखले सुझाव दिनुपर्छ कि को आम्दानी कुन कुनबाट कति आएको छ, अनि हामीले बनाएको गुरु योजना अनुसार पैसा कुन कुन शीर्षकबाट आएन, प्याट्ट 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 काट्नु, खुकुरी लिएर काट्नु पाइन्छ अहिले। डट पेनले काट्नु त किन काट्नु, हामी डट पेनको चाहिँ हिसाब किताबले काम गर्नु पर्ने हुँदाखेरि अहिले सरले भन्नुभएको थियो ट्याक्क 11 लाखको आम्दानीलाई रकम अन्तर शीर्षक अन्तर स्थानीय सरकार भइसकेपछि स्थानीय सरकारले शीर्षक अन्तर गर्ने, शीर्षक नमिलेकोलाई मिलाउने, रकम अन्तर गर्नेलाई गर्ने भनेको यही हो, मौकामा हिरा भर्ने हो। अहिले चाहिँ नि नगरसभा आउँदाखेरि 11 लाख आम्दानी मात्र 1 अरब 89 करोडमा 11 लाख थपेर जाउँ, आम्दानी बढाउँ, खर्च गरौँ।
ल त्यही गरौँ, सबैले
हामी एक पैसा काम
वडा रोइराखेका छन्, सबै कुरो सबैजना रोइराखेकै मात्रै होइन।
अहिले ताली पर्छ मेयर साहब, साह्रो पर्छ ताली।
राजस्व परामर्श समितिको बैठक बस्ने
अब चाहिँ
प्राप्त रूपले छुटाउनु पहिला, होइन भने कि त यसलाई एकदम कम गरेर सानो गरेर जाउँ यो।
यस्तो छ ए अध्यक्षज्यू, ठिक छ।
एक मात्रै काट्नै सक्छ
8 नम्बरमा जाउँ, 8 नम्बर
हामी अलिकति 8 नम्बरमा जाउँ कि अलिकति
दुई दिन मात्रै मनाएर जानुपर्ने हो।
होइन, एकै दिनमा सक्ने।
मैले यहाँ अलिकति के भन्न चाहेँ भने हामीले यो बजेट बनाउने बेलामा नि यी कुराहरूको बारेमा चाहिँ हामीले सबैले अलिक ठुलो मन गर्नै पर्छ क्या। मैले त्यतिखेर पनि भने त हो, 25 लाख राखौँ भन्दा होइन होइन भन्दै फिगर गर्दै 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 सबै चाहिँ नि होइन सबैको चित्त बुझाउँदाखेरि होइन खगेनजी 30 लाख राखौँ भनेको भरे हुँदै हुँदै आएर 15मा झऱ्यो।
गर्नुपर्छ मेयर साहब, गर्छ, होइन गर्नु मेयर साहब, गर्ने हामी त।
होइन, अब गर्नुपर्छ, यो हुँदैन।
मेयर साहब, यो सहकार्य गर्दा
अब चाहिँ अब यो आउँदो सालदेखि चाहिँ ठ्याक्कै अलिकति छुट्याएर राखौँ है, पछि
यो यति धेरै खर्च चाहिँ सहकार्य गर्दाको पनि परिणाम हो क्या। हामीले सोचेको भन्दा उहाँहरूले व्यावसायिक रूपमा त्यो ठाउँहरू बनाइदिइसकेपछि त त्यसै पनि हाम्रो त कन्ट्रिब्युसनमा त बढ्ने पनि भयो।
ठिक छ, त्यसमा केही ऊ पनि भएको छ, त्यो ठिकै छ, ठिकै छ।